ल भन त।
सर, एउटा कुरा चाहिँ अलिक सुरुमै बुझाइदिनु सर।
भन त।
टोपो आइसोमेरेज 1 र टोपो आइसोमेरेज 2 मा फरक कहाँ पर्छ सर? त्यो म बुझिनँ सर।
टोपो आइस
मैले बुझिनँ कि सर, सिङ्गल स्ट्र्यान्डेड भन्दै थियो नि, डबल स्ट्र्यान्ड भन्दै थियो।
है। म तार जोड्छु अनि। के अरे के भन्छ तिम्रो यस्तो हो, के अरे के गर्दै थिएँ मैले भन्दाखेरि टोपो आइसोमरेज 1 र टोपो आइसोमरेज 2 भनेको चाहिँ खास प्रोक्यारियोट र युक्यारियोटमा चाहिँ मेजर रोल हुन्छ क्या। जस्तै अब प्रोक्यारियोटमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन्छ होइन, थाहा छ नि त्यति त? के अरे अनि त्यहाँपछि तिम्रो चाहिँ त्यो के भन्छ, अनि हाम्रो चाहिँ डिएनए चाहिँ डबल स्ट्यान्डर्ड डिएनए चाहिँ दुईवटा रेप्लिकेसन हुँदाखेरि दुइटालाई चाहिँ एउटै इन्जाइमले दुइटैलाई चाहिँ तिम्रो के गर्छ त भन्दाखेरि ब्रेक गर्न सक्छ भने 2 हुन्छ, अनि तिम्रो चाहिँ एउटालाई मात्रै ब्रेक गर्ने चाहिँ के हुन्छ त 1 हुन्छ।
Yes सर.
त्यो चाहिँ मेन डिफ्रेन्स त्यो भयो। अब म तिमीलाई
त्यो भनेको टोपो आइसोमेरेज 1 चाहिँ एक्टिभेटेड हुन्छ भनेको प्रोक्यारियोट र टोपो आइसोमेरेज 2 युक्यारियोट।
मेन चाहिँ त्यो हो, तिम्रो प्रोक्यारियोट र युक्यारियोटमा चाहिँ तिम्रो चाहिँ टोपोआइसोमरेज 2 चाहिँ युक्यारियोटिक सेलमा हुन्छ क्या। अनि त्यो चाहिँ अहिले एकछिनमा फिगर बनाएर भनौँ ल। अब त्यो डिएनए रेप्लिकेसनसम्म कुरा, अब यो सक्ने बित्तिकै अब हाम्रो डिएनए न त अब सेल डिभिजन पढाउँदा डिएनए रेप्लिकेसन पढाइदिउँला, अनि यो सर्ट क्लास हुन्छ जुलोजीको, then after सुरु भइहाल्छ के हो त जेनेटिक्स सुरु हुन्छ नि, त्यतिखेर स्टार्टिङमा पढौँला।
सर, हाम्रो यता सबै सिद्धिसकेछ कि सर, अहिले कन्फ्युजन छ कि यो जेनेटिक्समा।
ल अनि तिमीले हिजो कल गर्छु भनेको कलै गरेनौ अनि?
बेलुकातिर पाइँदैन सर होस्टलमा।
बेलुकातिर म फेरि बेलुकातिर फ्री हुन्छु क्या। अब यो सक्ने बित्तिकै नेम दौडिहाल्नु पर्ने छ। अनि ल ठिकै छ, त्यो गरौँला, केही भएन। अनि यो सुन न, के अरे अब आज चाहिँ एकदम इम्पोर्टेन्ट टपिक्स है, लाइफ टाइमलाई काम लाग्ने भनेको त सेल डिभिजन भन्ने च्याप्टर छ, त्यो पढाइदिन्छु। अनि यो सेल डिभिजन चाहिँ इम्पोर्टेन्ट छ किन भन्दाखेरि तिम्रो अब पछिसम्म काम लाग्ने के, पछि भनेको मेडिकल फिल्ड त अभियसली तिमीहरू त्यही जान्छ बायोलोजी पढेपछि। त्यो बायोलोजी पढ्दाखेरि एभ्रिथिङ is के हो त सेल डिभिजन है, सेल डिभिजन, जेनेटिक्स अनि हाम्रो यो बायोमोलिक्युलहरू चाहिँ जहिले सधैँभरि चाहिने टपिक्स हो क्या। ओके ल अब त्यसलाई चाहिँ सकेसम्म बुझाएर पढाउनु ट्राई गर्छु। अब कतिपय कुरा त तिमीहरूबाट पनि मैले सिकिरहेको हुन्छु होइन, तिमीहरूले क्वेसन राम्रो राम्रो सोधिरहेको हुन्छ नि त है त। अब तिमीहरूको क्लास चाहिँ रिफरेन्स मानेर तिमीहरूको क्लास रेकर्डिङ गरेको छ, अनि तिम्रो पछि नेमको रेकर्डिङ भिडियो चाहिँ तिमीहरूको सेक्सनको हाल्ने भने हो क्या मैले। त्यही भएर यो सेक्सनमा चाहिँ अलिकति तिमीहरू बिचमा धेरै बिचमा क्वेसन चाहिँ बाहिरको सोद्धा केही हुँदैन, तर होल नेमको भिडियो भनेको अब रिप्लेस हुने बायोलोजीको भिडियो चाहिँ मैले तिमीहरूको सेक्सनको हालिदिन्छु क्या। अब त्यो सेपरेट रेकर्ड गर्नु भ्याइँदैन होइन, अनि सेपरेट रेकर्ड गर्दाखेरि तिम्रो के अरे सेपरेट रेकर्ड गर्दाखेरि एक घन्टा एक्लै बोल्दा त म त आत्तिन्छु हेर। तिमीहरूको एक घन्टा मजाले एक्लै बोलिराख्नु त सक्दै सक्दिनँ कि म। अब त्यो रेकर्डिङ गर्दा तिमीहरूसँग पढाउँदाखेरि टाइम गएको थाहै हुँदैन, त्यही भएर चाहिँ तिमीहरूलाई रिफरेन्स मानेर पढाइदिइरहेको छु है। ओके सब हाम्रो PM1 ग्रुपको ल मैले त्यही भएर अलिकति तिमीहरूको जहिले पनि ढिला, थोरै अलिकति ढिला हुन्छ, कारण चाहिँ त्यो भएर। ओके सब नानी बाबुहरूले के गरेर सेल डिभिजन भन्ने च्याप्टर हेरेर नोटमा आजको आजै पठाइदिन्छु, सेलको पठाइदिएको थियो, अब सेल डिभिजनको चाहिँ आज पठाइदिन्छु है त।
Recording in progress.
है त यसलाई यो हटाइदिइहाल्छु ल। ओके सो नानी बाबुहरूले अब स्क्रिनमा हेर, अनि सबसे पहिला चाहिँ मलाई एन्सर देऊ, बायोलोजीमा चाहिँ सेल डिभिजन किन इम्पोर्टेन्ट छ नि? सेल डिभिजनको मेन फङ्सन के हो नानी बाबु भन त एन्सर। सेल यही फोटो हेरेर थाहा हुन्छ सेल डिभिजन चाहिँ किन चाहिन्छ, किन चाहिन्छ, किन आवश्यक छ। साउन्ड आइरहेको छ नि होइन र?
स्क्रिन चाहिँ क्लियर छैन सर।
स्क्रिन चाहिँ नेटले गर्दा होला बाबु, त्यो नेटवर्कले गर्दाखेरि होस्टेलमा। अनि किन भन्दाखेरि यहाँ मैले आफ्नो मोनिटर गरिरहेको हुन्छ नि त एउटा डिभाइसमा, त्यो एकदम सबै मिलाएर गरे हुन्छ। ओके, सब यो फोटो हेर, अनि फोटोबाट चाहिँ तिमीलाई क्लियरली के थाहा छ भन्दाखेरि हाम्रो हुन्छ नि zygote is always made up of one cell है। सो यो जाइगोट चाहिँ एउटा सेलले बनाएको छ र अब अहिले तिमी चाहिँ के छ त मिलियन अफ सेलले बनिरहेको छौ कि तिमी एटलिस्ट पैसामा गरिब भए पनि नम्बर अफ सेलमा चाहिँ तिमीसँग मिलियन ट्रिलियन अफ के छ त सेल्सहरू छ होइन। छ भनेपछि तिमीले यो एउटा सेलबाट चाहिँ तिम्रो हेर त यो यत्रो अर्गानिजम बनेको छ भनेपछि that's called growth हो। सब यसको मतलब cell division is always necessary for के त ग्रोथ। भनेपछि बायोलोजी पढ्दाखेरि जहिले पनि ग्रोथ गराउनु छ भने first step of growth is के हो त division. So cell division is necessary for के रहेछ ग्रोथ रहेछ है। जस्तै फर इक्जाम्पल अब मैले हात काटेँ, अब हात काटेपछि मेरो हात जस्ताको जस्तै भएर पहिला जस्तै हुनु छ भने त मेरो हातको सेलहरू के गर्नुपर्छ, टिस्युहरू ग्रो गर्नु पर्यो र टिस्यु ग्रो हुनको लागि चाहिँ त्यहाँको सेलहरू के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ क्या। अब जस्तै मैले तिमीहरूलाई चाहिँ लिभर डोनेट गरेँ भनेपछि मैले सबै लिभर तिमीहरूलाई दिएर म मर्ने होइन नि त। लिभर डोनेसनको मतलब के हुन्छ, मैले तिमीलाई चाहिँ सर्टेन पार्ट अफ मेरो लिभर दिन्छु अनि बाँकी रहेको लिभर चाहिँ मेरोमा कम्प्लिट हुन्छ बाई डिभिजन। तिम्रोमा पनि तिम्रो लिभर मैले जुन डोनेट गरेको छु त्यो ग्रोथ हुन्छ बाई के हो त डिभिजन। त्यो भएर लिभिङ अर्गानिजमको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक के हो त ग्रोथ। ग्रोथको लागि के चाहिन्छ डिभिजन, अलवेज रिमेम्बर यो। अब सेकेन्डमा चाहिँ हाम्रो के भयो भन्दाखेरि अब यो रिप्रोडक्सन गर्नु छ हेर। अब रिप्रोडक्सन गर्दाखेरि तिम्रो के हुन्छ त भन्दाखेरि ग्यामेटको आवश्यक पर्छ क्या। र अब यो ग्यामेट भनेको तिम्रो हुन्छ नि नर्मली हाम्रो बडीमा चाहिँ हरेक सेल काटेर हेर्दाखेरि त्यहाँ चाहिँ नम्बर अफ क्रोमोजोमहरू के हुन्छ त दुईवटा पेयरमा हुन्छ, त्यसलाई चाहिँ 2n भनेको दुईवटा पेयर भन्न खोजेको हो। जस्तो अब हामीले अब यो नानीबाट चाहिँ कुनै एउटा सेल निकाल्यौँ र यो सेल निकालेर हेऱ्यो भने यो सेलभित्र न्युक्लियस छ, न्युक्लियसभित्र क्रोमोजोम छ भने त्यो चाहिँ दुईवटा सेटमा हुन्छ र यो दुईवटा set is called to variable number according to species. दुईवटा सेट हुन्छ, त्यसलाई हामी 2n भन्छौँ र यो 2n equals to के हुन्छ त स्पेसिस अनुसार फरक पर्छ। र अब ह्युमनको केसमा कतिवटा हुन्छ त 46 नम्बर अफ क्रोमोजोम छ। अब यो बाबुरामको पनि कुनै एउटा सेल काट्यो, त्यहाँ काटेर हेर्दाखेरि तिम्रो चाहिँ 2n equals to के हुन्छ त 46 नम्बर अफ क्रोमोजोम छ। अब यो 46 46 नम्बर अफ सेलहरूलाई फ्युज गऱ्यो भने त यो जाइगोटमा चाहिँ नम्बर अफ क्रोमोजोम बिकम्स के हो त 92। अब 92 एउटा जेनेरेसनमा हुन्छ भने नेक्स्ट जेनेरेसनमा कति होला 184 होला, नेक्स्ट जेनेरेसनमा त कति होला भनेपछि it's impossible. किन भन्दाखेरि बाबु 46 नम्बर अफ क्रोमोजोमलाई 47 बनाउँदा पनि प्रब्लम हुन्छ भने अब 92को त कुरै छोडिदियो। त्यही भएर हामीले के गर्नुपर्छ, क्रोमोजोम नम्बर जहिले पनि के हुनुपर्छ हरेक स्पेसमा कन्सट्यान्ट हुनुपर्छ। र यदि कन्सट्यान्ट हुनुपर्छ भने before reproduction you should decrease the number of के हो त क्रोमोजोम है। जस्तो अब यो 2nलाई चाहिँ डिभाइड गर्यो, डिभाइड गरेपछि क्रोमोजोम नम्बर कति भयो त n भयो। अब यो 2n भनेको double number of chromosome divide हुँदाखेरि हाफ हुन्छ भने त्यो डिभिजनको नाम के हो त मियोसिस भनेको यो डिभिजन हो होइन। अब यो मियोसिस भनेको चाहिँ रिप्रोडक्सन गर्ने पार्टमा मात्रै हुन्छ र रिप्रोडक्सन गर्ने पार्टमा भनेपछि फेरि सर पेनिसमा होला भन्ला, त्यो होइन। रिप्रोडक्सन गर्नको लागि ग्यामेट जुन पार्टमा बन्छ त्यहाँ मात्र मियोसिस हुन्छ क्या। जस्तै मेलमा चाहिँ टेस्टिजमा सेमिनिफेरस ट्युबुल भन्ने जुन पार्ट हुन्छ त्यहाँ भएको सेलमा मात्रै हुने हो। फेरि टेस्टिज भन्ने त्यही टेस्टिजमा चाहिँ मियोसिस होइन, ओभरीमा मियोसिस। अब त्यो त बच्चाले भन्छ नि, तिमीहरूले भनेको टेस्टिजमा होइन, टेस्टिजभित्र पनि सेमिनिफेरस ट्युबुल त्यहाँ पनि होइन, त्यो भित्र गएपछि तिम्रो के हुन्छ त स्पर्मेटोसाइट्स भन्ने हुन्छ होइन, स्पर्मेटोसाइटहरू र यो स्पर्मेटोगोनियम भन्ने पढ्छौँ हामी, त्यहाँ चाहिँ के हुन्छ त मियोसिस हुन्छ है। अनि ओभरीमा गएपछि, ओभरीमा कहाँ, ओभरीमा सबैमा हुन्छ त हुँदैन। ओभरीमा गएपछि हाम्रो के हुन्छ त ओभरीमा तिम्रो चाहिँ फोलिकल्सहरू हुन्छ र त्यो फोलिकलहरू रिप्रोडक्टिभ सेल हो, त्यहाँ मात्र के हुन्छ त मियोसिस हुन्छ। मियोसिसमा चाहिँ नम्बर अफ क्रोमोजोमहरू रिड्युस भयो कति हुँदो रहेछ हाफ, एउटा यो याद गर। अब मानौँ अब एउटा सेलबाट चाहिँ for example 1 million of sperm भन्यो अरे। अब 1 million 1 2 million of sperm उस्तै भयो भने त तिम्रो के हुन्छ त यो हुन्छ नि यो जुन जाइगोटको क्यारेक्टर उस्तै भइदिन्छ। सपोज हुन्छ नि हरेक सेल उस्तै, अन्त त सेल उस्तै हुन्छ तर यहाँको सेल उस्तै हुन पाउँदैन। उस्तै भयो भने तिम्रो के हुन्छ त यो जाइगोट उस्तै हुन्छ, जाइगोट भएपछि मियोसिसमा के अरे यो बच्चा उस्तै हुन्छ, बच्चा उस्तै भएपछि पछि इन्डिभिजुअल पनि उस्तै हुन्छ क्या। भनेपछि मानौँ अब एउटा खानदानमा चाहिँ एउटै जेनेरेसनबाट आएको क्या, अब हुन्छ नि 5-7वटा जेनेरेसनबाट आएको 30-50जना मान्छे छन् भने सबै उस्तै अरे, क्या रमाइलो है। अब भनेपछि पहिला त धेरै मान्छे धेरै डाइभर्सिटी भयो भने चाहिँ पृथ्वीभरि मान्छे सबै उस्तै हुन्थ्यो भने त बाबु रमाइलो नहुने है, तनाव हुन्थ्यो नि होइन। एउटाले काम गर्थ्यो गाली गल्ती गर्थ्यो, अर्कोले गाली खान्थ्यो। भनेपछि तिम्रो चाहिँ हरेक यो सेलहरू फरक हुनुपर्छ यसमा, र यो हरेक सेल फरक हुनुपर्छ भन्ने तिमीले चाहिँ के गर्नुपर्छ, एउटा स्टेप हुन्छ यो डिभिजनमा एकदमै इम्पोर्टेन्ट भनेको मियोसिसमा दुईवटा कुरा राम्रो सम्झनुपर्छ। एउटा चाहिँ डिक्रिज इन के त क्रोमोजोम नम्बर, रिजन मैले भन्दैसकेँ क्रोमोजोम नम्बर जहिले पनि के हुनुपर्छ कन्सट्यान्ट। सेकेन्डमा चाहिँ तिम्रो के हुन्छ भ्यारिएसन हुन्छ, तिम्रो चाहिँ के हुनुपर्छ भ्यारिएसन आउनुपर्छ। र यो भ्यारिएसन आउनको लागि एउटा क्रसिङ ओभर भन्ने फेनोमेनन हुन्छ क्या। अब तिहार आउँदैछ बाबु, तिहारमा हामी तास खेल्नुपर्छ। अनि तास खेल्दाखेरि हरेक गेममा चाहिँ तिमीले के गर्छ तास फिट्छौ। तासमा चाहिँ के हुन्छ नम्बर अफ कार्ड कतिवटा हुन्छ बाबु 52वटा। र हरेक गेम खेल्दाखेरि तिमीले यो तासलाई चाहिँ के गर्छ सफल गर्छौ।
र यो सफल गर्दाखेरि मलाई भन गेम सेम हुन्छ कि भ्यारिएसन आउँछ गेममा?
भेरिएसन आउँछ।
भेरिएसन आउँछ। त्यही भएर सिम्पल। अब जब 52 कार्ड चाहिँ तिमीहरूले फिट्दाखेरि तिम्रो हरेकचोटि के हुन्छ त सेम तास हो, सेम टाइपको हुन्छ नि, तास त चेन्ज गरेकै छैन हामीले, तर गेममा त भ्यारिएसन ल्याएको छ नि त। भनेपछि सेम प्रोसेस केमा हुन्छ त मियोसिसमा हुन्छ। मियोसिस भनेको जस्ट एकदमै टिपिकल ठाउँमा हुन्छ, त्यो भनेको रिप्रोडक्टिभ सेल्समा हुन्छ। मियोसिसको मकसद is to produce gamete र ग्यामेट फ्युज भएपछि के हुन्छ जाइगोट, र जाइगोट ग्रोथ हुनुपर्छ। Then again we should divide के भयो सेल, त्यसलाई चाहिँ के भन्छ माइटोसिस भनेको यो हो क्या। र अब माइटोसिस भनेको मेरो लिभरमा डिभिजन हुँदाखेरि के लिभरको सेल फरक भयो भने त बर्बाद भयो नि, सेम सेल चाहिन्छ, एक्ज्याक्ट सेम भनेपछि त्यो फोटोकपी हो। लिभरको सेलहरू डिभाइड गर्छ, सेम चाहियो होइन। मेरो हातमा अहिले यहाँ काटेको छ अनि हातको घाउ निको हुँदाखेरि यहाँ किडनीको नेफ्रोन ल्याएर हाल्ने हो त होइन, ब्रेनको न्युरोन ल्याएर हाल्ने हो त होइन नि त। त्यहाँ त तिम्रो के हुनु पऱ्यो, स्किनमा चाहिँ जुन कम्पोजिसन छ सेम सेलहरू डिभाइड हुनुपर्छ भनेपछि माइटोसिस भनेको अल ओभर the बडीमा माइटोसिस हुन्छ र माइटोसिस is exactly के हो त फोटोकपी अफ के हो त सेल हो है। भनेपछि अब हाम्रो डिभिजन भनेको दुईवटा कुराको लागि चाहिन्छ, म पढाउँछु मजाले। एउटा चाहिँ के को लागि ग्रोथ र अर्को के को लागि रिप्रोडक्सन। एभ्रिथिङ is के हो माइटोसिस, र जस्ट रिप्रोडक्सन हुने सेलमा चाहिँ के हुनुपर्छ मियोसिस। ओके, र अब हामीले के पढाएको छ, जहिले पनि नयाँ सेलहरू आउनु छ भने पुरानो सेलबाट आउँछ, त्यसलाई हामीले पढ्दाखेरि ओम्नी सेलुला is सेलुला भनेर रोबर्ट भिर्चो भन्ने साइन्टिस्टको स्टुडेन्ट पढाएको थियो। That is के बाबु ओल्ड सेल्सबाट नै के हुन्छ त न्यू सेल्सहरू आउँछ भनेर सम्झिने है। र अब I guess यहाँसम्म तिमीलाई एभ्रिथिङ is के हो त क्लियर होला। अब नानी बाबुहरूले के गर्नु पर्यो भन्दाखेरि अब यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ है। अब यो चाहिँ बुकमा त्यस्तो क्लियरली लेख्दा हुँदैन, जस्ट दुईवटा वर्ड मात्रै लेख्दा छ, तिमीहरूले बुझ्न चाहिँ अब यहाँबाट बुझ्छ होला। अब यो फोटो हेर र यो चाहिँ के हो त एउटा यङ सेल हो, भर्खरै बनेको एउटा के हो त यङ सेल हो। जब यो यङ सेल जब फङ्सनल हुँदै जान्छ it should get के भयो ग्रोथ, यो चाहिँ के हुनुपर्छ ग्रो हुनुपर्छ। र यो ग्रो हुँदै जाँदाखेरि सेलभित्र दुईवटा कुरा हुन्छ, एउटा चाहिँ न्युक्लियस र अर्को के हो त साइटोप्लाजम। र अब न्युक्लियसको ग्रोथ आवश्यक पर्दैन, किनकि न्युक्लियसमा फिक्स नम्बर अफ क्रोमोजोम छ, फिक्स डिएनए हुन्छ होइन, न्युक्लियस हुन्छ, सो त्यसको स्ट्रक्चर भनेको ग्रो हुँदैन। सो यो सेलको ग्रोथमा चाहिँ रिमेम्बर अलवेज न्युक्लियसको साइज भनेको अलमोस्ट के हुन्छ सेम हुन्छ, साइज अफ न्युक्लियस चाहिँ बढ्ने होइन। भनेपछि तिमीहरूले हेर सेलको ग्रोथ मिनिङ के हो त भन्दाखेरि यो जुन बाहिरको साइटोप्लाजम छ यो साइटोप्लाजमको के हो त ग्रोथ हुने हो। र अब साइटोप्लाजमको ग्रोथ हुने भन्दाखेरि कालिदासहरूले के गर्दो रहेछन्, साइटोप्लाजम भनेको न्युक्लियस र मेम्ब्रेनको बिचको फ्लुइड नो, साइटोप्लाजम मिन्स त्यहाँ भएको एभ्रिथिङ। र हिजो मात्रै सेल बायोलोजी पढाएर सकाइदिएँ मैले सेल पढाएर। साइटोप्लाजम भनेपछि यहाँनिर चाहिँ के को ग्रोथ हुन्छ नि, माइटोकोन्ड्रियाहरू छ, त्यो डबल होला, धेरै बन्ला। सपोज एउटा सेल एकदम एक्टिभ छ भने त्यहाँ नम्बर अफ माइटोकोन्ड्रिया बढेको बढाइ गर्ला। अब फोटोसिन्थेटिक सेल छ भने क्लोरोप्लास्टहरू 40-50वटा बन्ला होइन, त्यो होला। प्रोटिन सिन्थेसिस गर्ने सेल छ भने त्यहाँ चाहिँ के हुन्छ त यो तिम्रो इआरको ग्रोथ होला, इआर पछि गर्छ भने डिपेन्ड अन के हो त साइटोप्लाजम भन्ने बित्तिकै बुझ्ने मान्छेलाई अब त्यसरी सधैँभरि बुझाउन सकिँदैन। साइटोप्लाजम भन्ने बित्तिकै त्यो हुन्छ नि तिम्रो न्युक्लियस र मेम्ब्रेनको बिचमा भएको एभ्रिथिङ के हुन्छ त ग्रो गर्छ। त्यही भएर सेलको ग्रोथ भनेको ग्रोथ अफ के हो त साइटोप्लाजम, not growth of के हो त न्युक्लियस। भनेपछि एक नम्बरको सेल हेर, त्यहाँ चाहिँ न्युक्लियस डिभाइड बाई साइटोप्लाजम भनेको यसलाई चाहिँ हामी के भन्छ न्युक्लियो साइटोप्लाज्मिक रेसियो भनेको यो साइटोप्लाज्मिक रेसियो। र मलाई भन्न यो न्युक्लियो साइटोप्लाज्मिक रेसियो भनेको तिम्रो चाहिँ ग्रोइङ सेलमा चाहिँ के हुन्छ डिक्रिज हुँदै जान्छ कि बढ्दै जान्छ? एक नम्बर ग्रोइङ सेल, यस ग्रोइङ सेलमा हेर त बाबु तिम्रो चाहिँ न्युक्लियस डिभाइडेड बाई साइटोप्लाजम यस डिक्रिज हुन्छ,
कुन सेल? ग्रोइङ सेलमा त decrease हुँदै जान्छ नि सर।
घट्दै जान्छ।
किनकि जसले डिभाइड गर्छ त्यो बढ्छ भनेपछि रेसियो घट्छ। भनेपछि तिमीहरूको क्वेसन यो आउँछ एक्जाममा है, ग्रोइङ सेलमा न्युक्लियो साइटोप्लाज्मिक रेसियो के हुन्छ? एन्सर is के लाउनु डिक्रिज भनेर लाउनु है, decrease. Okay simple, cell growth हुन्छ भने ग्रोथ सेलमा चाहिँ न्युक्लियो साइटोप्लाज्मिक रेसियो के हुन्छ कम हुँदै जान्छ भनेर सम्झिनु, यो एउटा इम्पोर्टेन्ट पोइन्ट भइहाल्यो। ओके, सबै यहाँसम्म चाहिँ कुनै डाउट छ? छैन। Then सेकेन्डमा चाहिँ अब हामीले के भयो भन्दाखेरि अब हरेक सेलमा चाहिँ न्युक्लियो साइटोप्लाज्मिक रेसियो चाहिँ एउटा लिमिटमा फिक्स हुन्छ, कतिसम्म बढ्ने भन्ने हुन्छ, त्यहाँपछि तिम्रो के हुन्छ फिक्स हुन्छ। अब न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्दै जाँदा घट्दै जाँदाखेरि तिम्रो के हुन्छ त एउटा फिक्स सेलमा चाहिँ न्युक्लियो साइटोप्लाज्मिक रेसियो चाहिँ कन्सट्यान्ट भएको भएर त्यो फिक्स भनेको मतलब रेसियो त कन्सट्यान्ट हुँदैन, घट्दै जान्छ, तर कतिसम्म घट्ने भन्ने त फिक्स एउटा लिमिट त हुनु पऱ्यो नि त। त्यहाँपछि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ के हुन्छ डिक्रिज हुन्छ, र यो डिक्रिज भएपछि इट्स के हो त इन्डिकेसन अफ के त डिभिजन हो। भनेपछि न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्नु भनेको इन्डिकेटिङ फर के हो त फर सिडी भनेको सेल डिभिजन है।
न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्दै जान्छ। अनि घट्दै जानु भनेको के त सेल डिभिजनको लागि के हो त इम्पोर्टेन्ट स्टिमुलस हो कि। सो न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्नु भनेको सेलको साइज बढ्नु रहेछ। सेल ठुलो हुँदै जाँदाखेरि हिजो मैले पढाएको थिएँ मेटाबोलिक एक्टिभिटी कम हुन्छ, then cell need to divide भन्छ। सिम्पल क्वेसन आउँछ, इन अ डिभाइड इन अ के अरे in a growing cell nuclear cytoplasmic ratio के हो त? एन्सर is decrease. सक्यो। अब तिमीहरूले हेर, अब यो सेल डिभिजनमा जाँदाखेरि एउटा चाहिँ अहिले बुझ्दैन भने ठिकै छ, एस फेज भन्ने आउँछ। एउटा चाहिँ के हुन्छ, एस फेज भन्ने आउँछ। अनि यो एस फेजमा चाहिँ हाम्रो के हुन्छ, डिएनएहरू के हुन्छ, डबल हुन्छ। डिएनए के हुन्छ, डबल हुन्छ। मैले के भने cell division indicating for cell division. र मैले चाहिँ जब यो सेल डिभिजनमा जान्छ त्यो बेला मेरो एस फेजमा गएपछि हाम्रो के हुन्छ त, डिएनएको एमाउन्ट के हुन्छ, डबल हुन्छ। हेर, डिएनएको एमाउन्ट डबल हुन्छ भने त्यो बेलामा चाहिँ के हुन्छ त, डिएनएको एमाउन्ट डबल हुन्छ भने त्यो बेलामा चाहिँ तिम्रो के हुन्छ, न्युक्लियो साइटोप्लाज्मिक रेसियो के हुन्छ त, रेसियो चाहिँ के हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ, अरू सेलको कम्पेयरमा इन्क्रिज हुन्छ क्या। भनेपछि तिम्रो न्युक्लियो साइटोप्लाज्मिक रेसियो इन्क्रिज भएको छ भने त्यसले के इन्डिकेट गर्छ भन्दाखेरि it's indicating for के त, dividing cell, indicating cell division. यति दुईवटा पोइन्ट याद गर्ने। न्युक्लियो साइटोप्लाज्मिक रेसियो एउटा सेलबाट सेल बढ्दै जाँदाखेरि साइटोप्लाज्मको एमाउन्ट बढ्छ, त्यसले गर्दाखेरि के हुन्छ, न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्छ। सो न्युक्लियो साइटोप्लाज्मिक रेसियो घट्नु भनेको सेलको इन्डिकेसन के त, ग्रोथ भइरहेको सेल। र तिम्रो चाहिँ न्युक्लियो साइटोप्लाज्मिक रेसियो बढ्छ एक ठाउँमा, कुन ठाउँमा बढ्छ भन्दाखेरि during the time of division DNA त डबल बनाउनु पर्यो। डिएनए डबल बनाउँदाखेरि तिम्रो के हुन्छ त, त्यो डिभाइडिङ सेलमा चाहिँ न्युक्लियसको साइज पनि बढ्छ, किनकि न्युक्लियसको साइज सेम किन हुन्थ्यो, किन भन्दाखेरि तिम्रो के अरे यो डिएनएहरू कन्सट्यान्ट हुन्थ्यो नि त एउटा ग्रोथ सेलमा त, तर तिम्रो डिभाइडिङ सेलमा चाहिँ डिएनए डबल हुनुपर्छ कि, म रिजन भन्छु, त्यसले गर्दाखेरि इन्डिकेटिङ फर के त सेल डिभिजन। र यो दुईवटा पोइन्ट बुझ्यो भने म फर्दर अन्त बढ्छु, होइन भने फेरि एक्सप्लेन गर्नुपर्छ। बुझ्यो होला? ल, तिमीहरूले नबुझ्ने कुरा हुन्छ हुँदैन नि। ओके, सो नानी बाबु यो फोटो हेर त, यो लेख्दै कुरा हेर, यहाँबाट क्लियर हुन्छ है। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि nucleus cytoplasmic ratio or karyoplasmic ratio for cell is के त डिफिनाइट। भन्छ एउटा म्याच्योर्ड सेलमा चाहिँ कति हुनुपर्छ यो डिफिनाइट हुन्छ। In a growing cell cytoplasm nucleus cytoplasm ratio decrease हुन्छ, किन भन्दाखेरि न्युक्लियसको रेसियो is के भयो, न्युक्लियसको साइज is same, size बढ्ने के हो त साइटोप्लाज्म, त्यो एउटा रेसियो चाहिँ के भयो त घट्छ। इन्क्रिजिङ न्युक्लियस साइटोप्लाज्म रेसियो भनेको इन्डिकेटिङ फर के हो त इन्क्रिजिङ एक्टिभिटी अफ के त सेल डिभिजन। त्यही भएर डिभिजनको बेलामा चाहिँ न्युक्लियस साइटोप्लाज्म रेसियो चाहिँ बढ्छ स्लाइटली। किन बढ्छ भन्दा डिभिजन हुँदाखेरि न्युक्लियसको डिभिजन हुनु पऱ्यो, त्यही भएर डिएनए डबल हुन्छ। त्यहाँ डिएनए डबल हुन्छ भने त न्युक्लियसको रेसियो पनि साइज बढेपछि रेसियो के भयो त बढ्यो। अनि तिम्रो चाहिँ के भन्छ मेटाबोलिकली स्मल सेल छ भने चाहिँ तिम्रो के हुन्छ त साइज स्मल छ भने मेटाबोलिकली के हुन्छ मोर एक्टिभ हुन्छ। मैले हिजो क्वेसन पनि गराएको थिएँ है। सो I guess यहाँ यो दुईवटा पोइन्टहरू तिमीले पढ्छौ, अब बुझेको छ होइन। ओके, then after this नेक्स्टमा अब हाम्रो के छ भन्दाखेरि एउटा सेल साइकल भन्ने छ क्या। अब सेल डिभाइड हुँदाखेरि सिरिज अफ इभेन्टहरू हुनुपर्छ र त्यो एकपछि अर्को चाहिँ हुन्छ नि, कसरी डिभाइड गर्छ भने त्यो सिरिज अफ इभेन्टहरू हामीले केमा राखेको हुन्छ सेल साइकलमा। अब नानी बाबुहरूले के याद गर्नु पऱ्यो भन्दाखेरि सिम्पल छ कि सेल साइकल भनेको series of event that is necessary for के त सेल डिभिजन। के को लागि चाहिने हो त सेल डिभिजनको लागि। अब मलाई भन, तिम्रो बडीको हरेक सेल is के हो त सेम, हरेक बडीको हरेक अर्ग्यानको सेलहरू सेम टाइपको हुन्छ भनेपछि तिमीले के याद गर्नु पर्यो, कुनै पनि कुरा चाहिँ डिभाइड भएपछि पनि सेम हुन्छ भने बिफोर डिभिजन त्यसलाई चाहिँ के गर्नुपर्छ, डबल गर्नुपर्छ। अब अहिले मसँग चाहिँ यो के छ पर्फ्युम छ हेर यो, अब यो पर्फ्युमलाई चाहिँ मैले डिभाइड गरेँ होइन, डिभाइड गर्दाखेरि सेम बनाउनु छ कि मलाई पर्फ्युम भनेपछि मैले चाहिँ यो पर्फ्युमलाई चाहिँ सेम अब डिभिजन सकिँदाखेरि यो दुईवटा पर्फ्युम उस्तै हुनु छ भने त मैले पहिला चाहिँ यो पर्फ्युम बनाउन चाहिने जे जे कुरा छ त्यसलाई चाहिँ कपी गर्नुपर्छ। पर्फ्युममा ढक्कन चाहिएको छ, ढक्कन दुईवटा बनाउनु पर्यो, पर्फ्युमभित्र जुन कन्टेन्ट छ त्यसलाई डबल दुईवटा बनाउनु पर्यो, पर्फ्युमको बाहिरको कभर दुईवटा बनाउनु पर्यो, अनि इच एन्ड एभ्री कुरा चाहिँ पर्फ्युमसँग रिलेटेड कुरा चाहिँ हामीले के गर्नुपर्छ त्यसलाई डबल बनाउनु पर्छ क्या। भनेपछि तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि सेल डिभिजन हुँदाखेरि एउटा चाहिँ एक्चुअली के हुन्छ त एउटा कपी भएर दुईवटा हुने फेज आउँछ, त्यसलाई हामी के भन्छ डिभाइडिङ फेज भन्छ होइन। सो एउटा चाहिँ मैले के भने त भन्दाखेरि तिम्रो चाहिँ डिभाइडिङ फेज भएर तिम्रो एउटा चाहिँ के हुनु पर्दो रहेछ डिभाइडिङ फेज, र यो डिभाइडिङ फेजमा चाहिँ तिम्रो के हुन्छ त एक्ज्याक्टली के हुन्छ एउटा कुरा चाहिँ दुईवटा हुन्छ। भनेपछि एउटा सेल डिभाइड भएर कतिवटा बन्छ दुईवटा बन्छ, चारवटा किन बन्छ त अहिले पछि कुरा आउँला, अहिले माइटोसिस नै हो कि जे पनि। ओके, डिभाइडिङ फेज हुन्छ र यो डिभाइडिङ फेजमा चाहिँ हरेक कुरा चाहिँ तिम्रो के हुनुपर्छ त सेम हुनुपर्छ। भनेपछि त्यो डिभाइड हुनुभन्दा अगाडि त्यो सेलमा चाहिँ के हुन्छ एभ्रिथिङ के हुनुपर्छ भन्दाखेरि कपी हुनुपर्छ, त्यो भनेको सेन्थेसाइज गर्ने फेज हुनुपर्छ। र यो सेन्थेसाइज गर्ने फेजलाई चाहिँ हामी के भन्छ? ग्रोथ फेज भन्छ। के भन्छ? ग्रोथ फेज भन्छ। भनेपछि डिभाइड हुनुभन्दा पहिला चाहिँ के हुनुपर्छ? तिम्रो यसलाई बी मानौँ होइन, यो डिभाइडिङ फेज, यसलाई चाहिँ हामीले के भने ग्रोथ फेज भनेर दुईवटा भयो होइन, यो भयो। अब तिमीहरूले यो ग्रोथ फेजमा चाहिँ don't be Kalidas, तिम्रो चाहिँ सेलको ग्रोथ हुन्छ भने सेल भनेको दुईवटा कुरा पढाएको थिएँ मैले। एउटा चाहिँ के थियो? न्युक्लियस थियो, न्युक्लियस थियो, र अर्को चाहिँ के थियो? न्युक्लियसभन्दा बाहिर चाहिँ के थियो? साइटोप्लाजम थियो। भनेपछि अब हामीले डिभिजन हुनुभन्दा अगाडि के हुनुपर्छ? न्युक्लियस र साइटोप्लाजमको कन्टेन्ट डबल बनाउनुपर्छ। न्युक्लियस भनेको मेनली के हो बाबु? क्रोमोजोम हो। के छ त? क्रोमोजोम। त्यही भएर you can explain according to क्रोमोजोमको नामबाट लिए पनि भयो। होइन सर मलाई क्रोमोजोमको नाम लिनु छैन, मलाई चाहिँ के को नाम लिनु छ? तिम्रो चाहिँ डिएनए, किन फाइनली त क्रोमोजोम के हो त? डिएनए हो। भन्छ डिएनए भन्छ, तिमीले बुकमा डिएनए लेख्दाखेरि बुझेर क्रोमोजोम लेख्दा बुझेन, त्यस्तो नै हावा कुरा हुन्छ हुँदैन नि होइन। भनेपछि तिम्रो सिम्पल हामीले लाइक 5 क्लास 6 क्लासमा पढ्यो भने सेल डिभिजन भनेको एउटा चाहिँ डिभिजन अफ के हो त? न्युक्लियस भनेर पढ्थ्यो। अब अलिकति ठुलो लेभलमा गएपछि डिभिजन अफ के क्रोमोजोम एन्ड डिएनए भनेर पढ्छ। एमबिबिएस पढ्दाखेरि त्यो भित्रको जिनदेखि लिएर एभ्रिथिङ पढ्ने हो। ओके, र अब यो साइटोप्लाजम भनेको त तिमीहरूले बुझ्छ। र यो साइटोप्लाजम भन्ने बित्तिकै एभ्रिथिङ के बाबु इन the cytoplasm भनेको everything in between cell membrane and के हो त? न्युक्लियस। र साइटोप्लाजम भनेको के के पर्छ भन्नु त बाबु? एउटा चाहिँ सेल अर्गानेलहरू पर्छ। के पर्छ? सेल अर्गानेलको कुरा गर। अब सेल अर्गानेल भनेपछि यस बाबु, सेल अर्गानेल भनेपछि तिम्रो एभ्रिथिङ हुन्छ। त्यहाँ चाहिँ अब हुन्छ नि माइटोकोन्ड्रियाको कुरा होला, प्लान्टको सेल पढेको छ भने क्लोरोप्लास्टहरू प्लास्टिडको कुरा होला होइन। त्यहाँपछि तिम्रो चाहिँ साइटोस्केलेटनको कुरा होला, साइटोस्केलेटनको कुरा होला। साइटोस्केलेटनले पनि सेल डिभिजनमा हेल्प गर्ने साइटोस्केलेटन भनेको हाम्रो के त माइक्रोट्युबुलको कुरा, यस जति तन्कानी हुन्छ क्या, माइक्रोट्युबुलको कुरा होला। माइक्रोट्युबुलहरू एरेन्ज हुँदाखेरि बन्ने भनेको सेन्ट्रियोलको कुरा होला होइन, सेन्ट्रियोलको कुरा होला। सेन्ट्रियोल पछि तिम्रो चाहिँ स्पिन्डल फाइबर भन्ने पनि चाहिन्थ्यो, त्यसको कुरा होला। भनेपछि यो डबल बनाउनु पर्छ। त्यो त कालिदासले पनि थाहा हुन्छ नि। मसँग अहिले 500 छ, मैले एकछिनपछि चाहिँ 500 चाहिँ बाबुलाई दिएँ, दिँदाखेरि मसँग फेरि पनि 500 छ भने चाहिँ बिफोर तिमीलाई दिनुभन्दा अगाडि मैले के गर्नुपर्छ, त्यो 500लाई चाहिँ कपी गर्नु पऱ्यो। 500 कपी भनेको त सेल पनि त्यही हो, सेल कपी गर्नु पऱ्यो। सेल कपी भनेको न्युक्लियस, न्युक्लियस भनेको भित्र चाहिँ क्रोमोजोम र डिएनएको कन्सेप्ट हुनु पऱ्यो होइन। कुन फेजमा चाहिँ के हुन्छ एउटा चाहिँ will talk about this. Cell organelle भन्ने बित्तिकै हुन्छ नि। अब सेल अर्गानेल भनेर एउटा बुकमा लेखिदिएको छ डबल भन्ने बित्तिकै कालिदास होइन नि त, हामी सोच्छौँ माइटोकोन्ड्रिया क्लोरोप्लास्टहरू डबल होला, साइटोस्केलेटन डबल हुनैपर्छ, किनकि साइटोस्केलेटन is के हो त centriole spindle fibre necessary for cell division भनेपछि यसरी हामी कन्सेप्ट बनाउँदै जान्छौँ होइन। भनेपछि एउटा चाहिँ के आउँदो रहेछ भन्दाखेरि ग्रोथ फेज आउँछ, जहाँ चाहिँ यो स्ट्रक्चरहरू ग्रो गर्छ, डबल हुन्छ। र अब यो डबल भइसकेपछि अब तिनीहरू चाहिँ के हुन्छ त एक्चुअली डिभाइडिङ फेज आउँछ। भनेपछि यो division is of two type भन्ने पढाएको थिएँ मैले। एउटा चाहिँ माइटोसिस, एउटा चाहिँ के हो त माइटोटिक डिभिजन हुन्छ, र अर्को के हुन्छ मियोटिक। र अब हाम्रो बडीमा चाहिँ मेन डिभिजन त माइटोसिस हो नि त, र साइन्टिस्टहरूले पहिले डिस्कभर गरेको माइटोसिस। त्यही भएर यो डिभाइडिङ फेजलाई चाहिँ हामी के गर्छौँ सर्टकटमा एम फेज भनेर रिप्रेजेन्ट गर्छौँ। डिभिजन हुने के हो त एम फेज। एम फेजको मिनिङ के हो त माइटोसिस हो, तर पहिला साइन्टिस्टहरूलाई यो थाहा थियो, पछि मियोसिस भनेर चाहिँ रिप्रोडक्टिभ सेलमा डिस्कभर गरेको भएर थोरै फरक छ। माइटोसिस र मियोसिसमा चाहिँ धेरै कुरा फरक छैन, त्यो एउटा एम फेज भयो। अब यो हरेक एम फेजको अगाडि चाहिँ हाम्रो के हुनुपर्छ, बिचमा चाहिँ तिम्रो ग्रोथ फेज आउनुपर्छ। र ग्रोथ फेजलाई इन्टरको मिनिङ के हो अब इन बिट्विन, तर हरेक डिभिजनको बिचमा चाहिँ इन्टरफेज हुनैपर्छ। त्यही भएर यसलाई चाहिँ हामीले के भनेको इन्टरफेज भनेको यो भयो। इन्टरफेजलाई चाहिँ हामी के भन्छ ग्रोथ फेज। र मान्छेहरूले अहिले चाहिँ मिसनोमर भनेको मिस नाम दिने के, जसको धन छैन त्यसलाई धनबहादुर भने जस्तै, जसको मन छैन त्यसलाई चाहिँ के अरे मनबहादुर होइन, अनि जो चाहिँ ज्ञानी छैन त्यसको नाम ज्ञानबहादुर राखे जस्तै ग्याप फेज भन्दैछन् मान्छेहरूले जीलाई लिएर। तर खास ग्याप फेज भन्ने टर्म चाहिँ युज हुँदैन, त्यो अब त्यत्तिकै हावामा भन्दै हो। यसलाई चाहिँ ग्याप फेज पनि भन्न मिल्छ, किन भन्दाखेरि यसको बिचमा ग्याप हुन्छ भनेर त्यसरी मिलाएको मात्रै हो। र जीको मिनिङ के हो त खास एक्चुअली ग्रोथ फेज हो है। ओके, सो भने चाहिँ दुईवटा फेज is clear भयो। अब यो दुईवटा फेज क्लियर छ भनेपछि अब हामीले के गरौँ भन्दाखेरि simple, let's take one cell. एउटा सानो बच्चो सेल छ अरे कि एकदम भर्खरको डिभिजनबाट आएको इम्याच्योर सेल छ। ओके, यो इम्याच्योर सेल लिएँ मैले र I will give number 1 2 3 भन्ने नम्बरहरू पनि दिन्छु। र अब कन्फ्युजन हुन्छ भने म कलर चेन्ज गर्छु र I will write in blue colour है त। सब यो जुन सेल छ एक नम्बरमा, यो भनेको एकदम इम्याच्योर सेल हो, यो चाहिँ इम्याच्योर सेल हो। र यो इम्याच्योर सेल भर्खरै डिभिजनबाट आएको छ भने अब यसलाई चाहिँ फङ्सनल हुनको लागि यो should growth, functional हुनको लागि यो के हुनुपर्छ, ग्रो हुनुपर्छ। र र अलरेडी हामीले के बनाएको छ, न्युक्लियसको ग्रोथ हुँदैन है, ग्रोथ के को हुन्छ त साइटोप्लाजमको। भनेपछि यसले यदि काम गर्नु छ भने यो चाहिँ कम्प्लिटली ग्रोथ हुनुपर्छ यसमा, र यो ग्रोथ अफ के हुनुपर्छ साइटोप्लाजम। It means अब साइटोप्लाजम भन्ने बित्तिकै यो माथिको कुरा हेर्ने, ए अर्गानेलहरू बनाउँछ, सपोज यसलाई प्रोटिन सिन्थेसाइज गर्नु छ भने इआर राइबोजोम बनाउला, फोटोसिन्थेसिस गर्नु छ भने क्लोरोप्लास्ट बनाउला, रेस्पिरेसन मात्रै धेरै गर्नु छ भने माइटोकोन्ड्रियाहरू थप्ला। भनेपछि अब यसको के हुन्छ, ग्रोथ हुन आवश्यक छ। र अब यो ग्रोथ हुँदै गएपछि तिम्रो के हुन्छ, it get के त फङ्सनल। अब यो के हुन्छ, फङ्सनल भयो यो सेल, यसले मजाले आफ्नो काम गर्छ, जुन ठाउँको छ त्यो अनुसार काम गर्छ। भनेपछि अब यो चाहिँ ग्रोथ हुनैपर्छ। भनेपछि कुनै पनि सेलमा चाहिँ ग्रोथ हुनैपर्छ भर्खर बनेको सेलमा। र यो ग्रोथ भएपछि यसमा दुईवटा अप्सन छ। दुईवटा अप्सन भनेको आइदर यो चाहिँ के हुन्छ, फङ्सनल भएर तिम्रो के हुन्छ, फङ्सनल रहने, स्टे फङ्सनल, के फङ्सनल स्टे रहनु छ भने अब यो डिभाइडको सोच हुँदैन। सो यसलाई चाहिँ हामी के भन्छ, जी not phase भनेको अब यो फङ्सनल भयो, ग्रोथ भयो, ग्रोथ भएर फुल्ली म्याच्योर्ड भयो, म्याच्योर्ड भएर यसले आफ्नो काम गर्छ भने द्याट्स के हो त जी not phase. र अब यो जी not phase भनेको यो ग्रोथ भएपछि कम्प्लिट भएपछि जी not फेजमा जाँदो रहेछ। अब यो जी not फेजको सेलहरू के हुन्छ, फुल्ली फङ्सनल हुन्छ। र अब नानी बाबुहरूले मलाई भन, जस्तै तिम्रो बडीमा न्युरोनको काम के हो नि?
Transmission of conduction, impulses conduction।
Okay, इम्पल्सन भनेपछि नर्भस सिस्टमको काम गर्छ। ओके, भनेपछि अब तिमीहरूले भन, न्युरोन त डिभाइड गर्दैन नि त, तर न्युरोन is fully functional भनेपछि न्युरोनको सेल जी not फेजमा आउँछ। अब तिमीहरूले मलाई भन, मेरो लिभर, अहिले मेरो लिभरको सेलहरू डिभाइड गर्दैन नि, मेरो लिभरको सेलहरू एउटा फिक्स फङ्सन म्याच्योर भएको छ नि, फिक्स काम गरेर बस्छ। भनेपछि मेरो लिभरको सेलहरू जी not फेजमा छ। मैले जी not फेजमा छ भने चाहिँ उनीहरूले आफ्नो काम गर्छ। प्याङ्क्रियाटिक सेलहरू केमा छ, जी not फेजमा छ। भनेपछि तिमीहरूले जी not फेजमा भएको सेलहरू के हुन्छ, लिभिङ हुन्छ। र यो लिभिङ सेलहरूले फुल्ली आफ्नो काम गरेर बस्छ, त्यहाँ जी not phase. अब यो जी not फेजको सेलहरू चाहिँ तिम्रो कुनै सेलहरू पछि फेरि तिम्रो डिभिजनमा जान्छ भने कुनै सेलहरू के हुन्छ, डिभिजन नजान पनि सक्छ क्या। अब नानी बाबाले हेर, सपोज एउटा चाहिँ के रहेछ, फङ्सनल भएर बस्छ भने सेकेन्डमा चाहिँ यसको डिसिसन के भयो भन्दाखेरि तिम्रो यो अब डिभिजनमा जान्छ अरे। यो चाहिँ केमा जान्छ, डिभाइड गर्न चाहन्छ भनेपछि यो डिभिजनमा गयो, डिभाइड गर्छ भनेपछि सेकेन्ड अप्सन is के हो त, डिभाइड। अब यो सेकेन्ड अप्सन डिभाइड हो भने नानी बाबाले हेर, अब यो डिभिजनमा जाँदाखेरि अब मैले के भनेको थिएँ, हरेक थिङ त डबल बनाउनु पऱ्यो भनेपछि डबल बनाउनु भनेको के हो, सिन्थेसाइज गर्नु पऱ्यो। त्यही भएर अब हाम्रो के आउँछ त, यो ग्रोथ फेज पछि हाम्रो के आउँछ, सिन्थेसिस फेज आउँछ। र यो सिन्थेसिस फेजमा मैले के भने एभ्रिथिङ should get के हो त, डबल। र अब नानी बाबुहरू कन्फ्युज नहुने, डबल भनेपछि पहिला न्युक्लियसको कुरा गर, न्युक्लियसभित्र चाहिँ के को कुरा गर, क्रोमोजोम, क्रोमोजोमभित्र चाहिँ के को कुरा गर, डिएनए। सो यो एस फेजमा चाहिँ हाम्रो के हुन्छ, सबसे इम्पोर्टेन्ट भनेको there is synthesis of के त, डिएनए। भनेपछि अब डिएनएको एमाउन्ट के हुन्छ, डबल। र यो प्रोसेसलाई हामी के भन्छ, रेप्लिकेसन। सो डिएनए रेप्लिकेसन भनेको एकदम इम्पोर्टेन्ट फेज इन के त, सिन्थेटिक फेज। अब डिएनए रेप्लिकेसन लेखिसकेपछि यो डिएनएलाई चाहिँ बाइन्ड गर्ने भनेको कुन प्रोटिनले हो नानी बाबु, एचबाट नाम आउँथ्यो, हिजो पढाएको थियो।
Histone protein.
Histone.
यस, अब कोही कालिदास हुँदैन नि त, हिस्टोन प्रोटिन सिन्थेसाइज केमा हुन्छ भनेदेखि ला सरले डिएनए चाहिँ एस फेजमा भन्नुभएको थियो, त्यस्तो हुन्छ नि स्टुडेन्टहरू, तिमीहरू बाहेक सबै हिस्टोन प्रोटिन भनेको केमा हुन्छ त, एस फेजमा सिन्थेसाइज हुन्छ। हेर, अब हिस्टोन एस फेजमा सिन्थेसाइज हुन्छ भने तिमीलाई थाहा छ there is one protein called के हो त, ट्युबुलिन प्रोटिन। हामीले यहाँ पढाएको छ, यो के हो त, cytoskeleton, it is made up of microtubule. र माइक्रोट्युबुल चाहिँ केले बनेको हुन्छ, ट्युबुलिन प्रोटिन। भनेपछि अब यो ट्युबुलिन प्रोटिनहरू पनि तिम्रो के हुन्छ त, मेजर सिन्थेसिस केमा हुन्छ, यहीँ हुन्छ कि। र ट्युबुलिन प्रोटिन सिन्थेसाइज भएर तिम्रो अब यो सेन्ट्रियोलहरू छ नि, त्यो पनि के हुन्छ, डबल यहीँबाट हुन्छ। सेन्ट्रियोलहरू पनि डुप्लिकेसन यहीँबाट सुरु हुन्छ सेन्ट्रियोलहरू। त्यहाँपछि तिम्रो चाहिँ अर्को के भयो त, तिम्रो स्पिन्डल फाइबरको लागि चाहिने ट्युबुलिन प्रोटिनहरू पनि स्ट्रक्चर त बन्दैन यहाँ, किन म भन्छु रिजन। सो अब यो ट्युबुलिन प्रोटिनहरू पनि यहीँ बन्छ। एन्ड मेनी मोर, मेनी मोर के कति हो कति हो त, हामीले चारवटा लेखाएको छ, थाउजन्ड्स अफ प्रोटिनहरू सिन्थेसिस हुन्छ त्यहाँ, एभ्रिथिङ रिलेटेड टु के हो त, डिभाइडिङ, डिभिजनको लागि। अब यो ग्रोथ वानमा प्रोटिन नभए होइन नि त, ग्रोथ वानमा प्रोटिन हुन्थ्यो, तर त्यो प्रोटिन के को लागि हुन्थ्यो, ग्रोथको लागि, त्यहाँ सेल अर्गानेलहरू बनाउनको लागि, त्यहाँ इन्जाइमको लागि, इन्जाइम बिना कुनै पनि सेल फङ्सनल हुँदैन, लाइसोजोमको लागि, त्यो सबै प्रोटिन त हो नि। त्यही भएर अब एक्जाममा क्वेसन सोद्धाखेरि protein synthesis takes place in भन्ने सोध्छ, सिम्पल एन्सर is के हो त, ग्रोथ फेज अथवा इन्टरफेजमा। त्यो दुइटामा पनि तिम्रो चाहिँ प्रोटिन सिन्थेसिस टेक्स प्लेस भनेर सेल डिभिजनबाट आएको क्वेसन हो नि त। त्यही भएर हाम्रो के हो त, S phase is the best answer भयो। अब DNA synthesis obviously S phase, किनकि यता त डिएनए सिन्थेसिस चाहिँदैन, हाम्रो त ग्रोथको लागि चाहिने, के अरे के को लागि चाहिने त, डिभिजनको लागि। डिएनए भनेपछि हिस्टोन पनि के हुनुपर्छ, मेजर हिस्टोन प्रोटिन पनि यहीँ सिन्थेसाइज हुनु पर्यो। र अब नानी बाबुहरूले अब यो त जति खेले पनि नसकिने कुरा हो, त्यो एउटा हामी चाहिँ आफ्नो लिमिटमा कतिवटा क्वेसन बन्छ त्यो अनुसार डिल गर्छौँ होइन। तर एस फेजलाई म डिटेलमा पनि पढाउँछु। अहिले जस्ट एस फेज भनेपछि डिभाइडिङ हुने सेलमा चाहिँ के हुन्छ त, अब ग्रोथ पछि हाम्रो के हुन्छ, हरेक कुरा चाहिँ डबल हुनु भएर तिम्रो सुरुवात हुन्छ केबाट, डिएनएबाट साइन्थेसिस सुरु हुन्छ। डिएनए पछि हाम्रो के हुन्छ, सेल अर्गानेलको लागि माइटोकोन्ड्रियाहरू अहिले आवश्यक छैन, किनकि माइटोकोन्ड्रियाहरू त तिम्रो यहाँ त चाहिने जति यहीँ बनिसकेको छ, पछि बन्ने कुराहरू चाहिँ पछि यहाँ पनि बन्छ, तर माइटोकोन्ड्रिया is अहिले चाहिँ बनिराख्नु पर्दैन कि सेल अर्गानेल। तर हामीलाई सेल डिभिजनमा हेल्प गर्ने सेल अर्गानेल भनेको के हो त, सेन्ट्रल स्पिन्डल फाइबरहरू चाहिँ बन्नुपर्छ क्या। अब यो सुरु भयो होइन। भनेपछि अब नानी बाबुहरूले यो फोटो हेरेर एकदम मेहनत गरेर बनाएको थियो। ओके, सब यो फोटो हेरेर म मेटाइदिन्छु है यहाँबाट यो फेरि। ओके, सब हामीले
आन्सर के लेख्नु त सर मेजरमा?
म भन्छु, सबै क्वेसन सहित गर्छु पहिला। ओके, सबै यो इम्याच्योर सेलबाट सुरु गरेको, इम्याच्योर सेलबाट सुरु गरेको। इम्याच्योर सेल काम गर्नु छ भने that should के अब ग्रो। र अब यो चाहिँ के हुन्छ, ग्रो हुन्छ। ग्रो भएर फुल्ली फङ्सनल भएपछि दुईवटा अप्सन छ, आइदर स्टे के बाबु non dividing and living and function, त्यसलाई जिनट फेज भन्ने, अथवा नेक्स्ट अप्सन भनेको आइदर इन्टर इन्टु के त डिभिजन। भनेपछि एउटा चाहिँ के हुन्छ अप्सन ग्रोथ जिनट फेजमा, अर्को अप्सन भनेको केमा हुन्छ त डिभाइडिङमा। डिभाइडिङमा जानु छ भने एभ्रिथिङ गेट के हो बाबु डबल बनाउनु पऱ्यो सेल डिभिजनको लागि चाहिने स्पेसली के हो त डिएनए। र अब यो फोटो हेर, र यो दुईटामा चाहिँ मैले एक्जाम्पलको लागि दुईवटा क्रोमोजोम ल्याएको छु। हाम्रो बडीमा चाहिँ 46वटा छ, 23 पेयर, तर यहाँनिर चाहिँ पेयर एउटा छ, नम्बर दुईवटा छ। अब दुईवटा नम्बर अफ क्रोमोजोम छ भने जस्ट मैले के लेख्छु, सी भनेको नम्बर अफ क्रोमोजोम कतिवटा छ, दुईवटा छ। डिएनए भनेको क्रोमोजोम बनाउने स्ट्रक्चर is DNA, DNA is मानौँ दुईवटामा दुईवटा एमाउन्ट भनेको डिएनएको अमाउन्ट हो, 2A छ। र अब यति कुरा तिमीहरूले बुझ्यो होइन। अब यो पछि यो एस फेजमा चाहिँ के हुनुपर्छ, डिएनए त डबल हुनु पर्यो। अब डिएनए डबल हुन्छ भने हिस्टोन प्रोटिन पनि डबल हुनु पर्यो। सबै यो एस फेजको एन्डमा चाहिँ हाम्रो के हुन्छ, क्रोमोजोमहरू यस्तो देखिन्छ। सो हेर त मैले के भने क्रोमोजोम नम्बर कतिवटा छ ल भने, नम्बर अफ क्रोमोजोम is दुईवटा, किनकि सेन्ट्रोमियर कतिवटा छ दुईवटा। त्यहाँपछि मलाई भन डिएनएको एमाउन्ट कतिवटा भयो, डिएनए त यस 4A भनेको डिएनएको एमाउन्ट भनेपछि इन्टरफेजमा चाहिँ chromosome number is always remember same, chromosome number same छ भने डिएनएको एमाउन्ट is के हुन्छ त डबल भएको छ इन्टरफेज सरी एस फेजको एन्डमा।
4A।
अनि यसमा चाहिँ यो दुईवटा छ नि, यो क्रोमोजोमले जुन हाम्रो होमोलोगस स्ट्रक्चर बनाएको छ सिस्टर क्रोमाटिड भन्छ कि त्यसलाई, त्यो भनेको के त क्रोमाटिड भयो। र यो क्रोमाटिड भनेको पनि डबल भयो, क्रोमाटिड पनि के छ त 4वटा छ, यहाँनिर चाहिँ दुईवटा छ, 2 क्रोमाटिड होइन, त्यो नन सिस्टर हो। फेरि यो दुईवटा पनि सिस्टर भनेको आफ्नै हुनुपर्छ क्या, आफ्नो दुईवटा भयो भने चाहिँ टोटलमा चाहिँ 4वटा भयो। अब मैले फेरि यहाँ रिफरेन्स सोच, क्रोमोजोम एउटा एउटा पेयर ल्याएको छु, दुईवटा नम्बर ल्याएको छु, त्यो दुईवटामा हिसाब गरेँ 46 गरेको भए ठ्याक्कै ठ्याक्कै त्यही अनुसार हुन्छ। 46 नम्बर 92वटा क्रोमाटिड, 46वटा क्रोमोजोम, 92 एमाउन्ट अफ के त डिएनए हुन्थ्यो। यो त बुझ्यो, यहाँसम्म बुझ्यो कि नै यति?
Yes sir.
Okay, अब हेर है, अब यो भएपछि अब हाम्रो के हुन्छ भन्दाखेरि यो स्टिल तिम्रो चाहिँ यो हुन्छ नि झ्याप्प त्यो रोक्ने होइन नि त, तिम्रो त त्यो साइकलमा त तिम्रो एक ठाउँमा चाहिँ एकदम मजाले हुन्छ नि, त्यहाँ चाहिँ बिस्तारै स्टप हुँदै जाने हो नि त, त्यो झ्याप्पै रोक्ने भन्ने हुँदैन। भन्छ अब तिम्रो चाहिँ के हुन्छ त, अब यो कम्प्लिट भइसक्यो डिएनए सिन्थेसिस। अब मेन इम्पोर्टेन्ट कुरा भनेको तिमीहरूको अहिले पर्दैन। अब यहाँनिर चाहिँ एउटा सेल म्याचुरेटिङ प्रमोटिङ फ्याक्टर भन्ने प्रोटिन हुन्छ, त्यो एमबिबिएसमा पर्छ। त्यो सेक्रेट गरेपछि त्यसले के गर्छ, एभ्रिथिङ के हुन्छ चेक गर्नुपर्छ। तिम्रो डिएनएको एमाउन्ट हुन्छ नि, तिम्रो यहाँनिर यो तिम्रो यो डिएनएको एमाउन्टदेखि लिएर तिम्रो क्रोमोजोमहरू यो एभ्रिथिङहरू के गर्नुपर्छ चेक गर्नुपर्छ। म्युटेसन हुन्छ, कतिपय कुराहरू पाए कति इररहरू हुन्छ, त्यो सबै चेक गर्नको लागि यहाँ एउटा रेस्ट्रिक्सन पोइन्ट हुन्छ क्या।
C3DK sir.
अनि यो रेस्ट्रिक्सन पोइन्ट भनेको एभ्रिथिङ is के हो त ओके पास हुन्छ नि। जस्तो अब हामीले फ्लाइटमा के गर्छौँ, प्लेनमा चढ्छौँ, अनि तिम्रो चाहिँ के भन्छ एभ्रिथिङ मान्छेहरू आएको अनि चेक गर्छ, फ्लाइटको एभ्रिथिङ प्रेसरदेखि लिएर एभ्रिथिङ चेक गरेपछि लास्टमा तिम्रो के हुन्छ, तिम्रो चाहिँ flight is ready to take off भनेपछि बल्ल तिम्रो के भन्छ फ्लाइट चाहिँ स्टार्ट हुने हो क्या। भनेपछि अब तिम्रो यहाँनिर सबै भइसकेको थियो, त्यही पनि यो बाँकी रहेको फेज हुन्छ, सर्टेन टाइम हुन्छ, त्यो टाइममा हाम्रो के हुन्छ तिम्रो एभ्रिथिङ के हुन्छ डिएनए रेप्लिकेसनदेखि लिएर सबै कुराहरू चेक गरिन्छ। प्लस तिम्रो स्टिल यहाँनिर आउँदाखेरि सर्टेन प्रोटिनहरू चाहिँ बनिरहेको छ, प्रोटिन नबन्ने त हुँदै हुँदैन। भनेपछि त्यसलाई चाहिँ हामी के भन्छ ग्रोथ भनेको G2 phase भनेको सेकेन्ड एस फेज भनेको यो सबैमा ग्रोथ भएको छ हेर। तर हाम्रो चाहिँ सबैमा ग्रोथ हुँदाखेरि बिचमा चाहिँ मेजर कुरा सिन्थेसाइज भएको छ सेल डिभिजनको लागि, त्यही भएर त्यसलाई एस फेज भनेको। र बाँकी रहेको कुराहरू के हुन्छ G2 फेजमा पनि बनिरहेको छ, के के बन्छ म भन्छु। सो फाइनल्ली G2 फेजमा चाहिँ हाम्रो के हुन्छ सेल यस्तो भयो, सेल यस्तो भएपछि हाम्रो G2 फेजमा चाहिँ पाए बाबु एकैछिन है, G2 फेजमा चाहिँ मलाई भने त सेलको ग्रोथ भएको छ कि छैन, छ।
Sir.
सो G2 फेजमा चाहिँ ग्रोथ भएको छ। कुनै पनि ग्रोथ हुनको लागि प्रोटिनको आवश्यकता पर्छ, बिना प्रोटिन त हुँदैन भनेपछि प्रोटिन सिन्थेसिस भएको छ कि छैन, छ। तर यहाँनिर चाहिँ कुनै स्पेसिफिक प्रोटिन हाम्रो एक्जाममा आउने चाहिँ सिन्थेसिस हुँदैन, त्यही भएर यसमा हामीले नाम नपढेको कारण त्यो हो।
अब यसको एन्डमा चाहिँ के देख्यो भन्दाखेरि क्रोमोजोम नम्बर चाहिँ कतिवटा छ, दुईवटा छ, 1 सेन्ट्रोमियर, सेकेन्ड सेन्ट्रोमियर दुईवटा। त्यहाँपछि मलाई भने क्रोमेटिड के छ, क्रोमेटिडहरू के छ, क्रोमेटिड चाहिँ डबल छ, चारवटा छ। अनि डिएनएको एमाउन्ट कति छ बाबु, डिएनएको एमाउन्ट पनि के छ, 4A भनेपछि एट the and हाम्रो के भयो त, यो यस्तो भयो। ओके, भनेपछि हेर है, अब एउटा सेल चाहिँ इन्टरफेजमा छिरेपछि हेर त, इन्टरफेजमा छिरेर इन्टरफेजको एन्डमा चाहिँ के के चेन्ज आयो भन्दाखेरि क्रोमोजोम नम्बर चाहिँ हाम्रो के भयो, डबल भएन, सेम छ। डिएनएको एमाउन्ट चाहिँ के भयो, डबल भयो, क्रोमेटिडहरू पनि के भयो त, डबल भयो होइन। भनेपछि यो चाहिँ हाम्रो के त, इन्टरफेज भनेको यो भयो। अब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटा नर्मल सेल भनेको भ्यारिएबल हुन्छ कि बाबु। जस्तै फर इक्जाम्पल मेरो स्किनको सेल भनेको कम्प्लिट डिभिजन सकेर म्याच्योर हुँदाखेरि it will take about 21 days। स्किनमा 21 डेज लाग्छ भनेपछि तिमीले सोच त, अब मेरो सेल 21 डेज लाग्छ भनेपछि सेल साइकल 21 डेजमा कम्प्लिट भयो। अब मेरो चाहिँ के छ भन्दाखेरि फर इक्जाम्पल फिमेलको कुरा गर्दाखेरि फिमेलमा जुन ग्यामेट बन्छ नि, ओभा बन्छ नि, त्यो ओभा बन्न सुरु भएको मम्मीको पेटभित्र, सरी युटेरसभित्र है। त्यहाँपछि स्टार्ट हुन्छ, सुरु हुन्छ त्यहाँ, त्यहाँपछि तिम्रो चाहिँ स्टार्ट हुन्छ एगेन केमा बाबु, मेनार्सी भनेको मेन्सुरल पिरियड सुरु हुँदा भनेको मानौँ 12 वर्षपछि। त्यहाँपछि तिम्रो एभ्री मन्थ तिम्रो चाहिँ के हुन्छ त, सुरु हुन्छ, तर फर्टिलाइजेसन भएन भने त्यो कम्प्लिट हुँदैन। सपोज गट प्रेग्नेन्ट कति 25 वर्षमा भनेपछि 25 वर्षमा प्रेग्नेन्ट हुँदाखेरि कम्प्लिट हुन्छ भनेपछि कुनै कुनै सेलहरू छ तिम्रो बडीमा जुन 25 वर्षमा सेल साइकल कम्प्लिट हुन्छ, कुनै एक महिना, कुनै 25 वर्ष अरे। अब कुनै सेल छ जस्तै हाम्रो जिआइटी ट्र्याकको सेलहरू छन् जुन नर्मल डिभाइडिङ सेल भनेको मेरो माउथको, मेरो इन्टेस्टाइनको सेलहरू चाहिँ तिम्रो ऱ्यापिडली डिभाइड हुन्छ अनि नयाँ सेल आएर पुरानो सेलहरू के हुन्छ फाल्नुपर्छ, न त त्यो सेल त्यहीँ रह्यो भने त ब्याक्टेरिया यति ग्रोथ हुन्छ कि तिम्रो बडी त पुरै ब्याक्टेरियाले भरिदिन्छ क्या, तर त्यो त फालिदिनु पऱ्यो नि त। त्यही भएर नयाँ नयाँ सेल आउँछ, पुरानो सेलहरू हाम्रो के हुन्छ वास आउट भएर जान्छ। अनि हामीले हरेक कुरा खाँदाखेरि तिमीले हरेक कुरा खान्छ, खाँदाखेरि त पक्कै पनि त्यो सेलहरू त के हुन्छ डिस्ट्रोय हुन्छ। भनेपछि तिमीले के याद गर्छ, सेल साइकल भ्यारिएबल हुन्छ, कुनै सेल त डिभाइडै गर्दैन न न्युरोनको सेल, कुनै सेलहरू आवश्यक पर्दै मात्र डिभाइड गर्छ जस्तै लिभर सेल। त्यही भएर हामीले 12 क्लास पढ्दाखेरि टिपिकल डिभाइडिङ सेल भनेर 24 आवरमा चाहिँ टिपिकल ह्युमन सेलहरू 24 आवरमा चाहिँ सर्टमा 24 आवरमा चाहिँ के हुन्छ सेल साइकल कम्प्लिट हुन्छ। एक्जाम्पल हाम्रो के हुन्छ त यो जिआइटीको सेलहरू भयो। अनि तिमीहरूले 12 क्लास पढ्दाखेरि 11मा अनियनको रुट टिप, अनियनको मेरिस्टेमेटिक टिस्यु माइक्रोस्कोपमा हालेर हेर्थ्यौ, त्यहाँ पनि तिम्रो 24 to 36 आवरमा चाहिँ सेल साइकल कम्प्लिट हुन्छ। त्यही भएर अब सेल पढ्नको लागि के गर्ने बाबु, छोटो टाइममा पढ्दा राम्रो कि 10 वर्ष कुरेर पढ्दा राम्रो? एन्सर त देऊ।
Cell cycle sir.
Cell cycle पढ्दाखेरि छोटो टाइम समयमा सकिने सेल पढ्दा राम्रो कि 10 वर्ष 12 वर्ष लाग्ने सेल पढ्दा राम्रो?
छोटो समयमा सकिने।
छोटो समय न त 12 कक्षामा चाहिँ अब तिमी के अरे हाम्रो बिकेबिएम पढ्छौ अरे, अनि त्यहाँ एउटा साइकल फेज हेरेर के बाबु G1 फेजमा छ, अनि लास्टमा बिए गरेर फेरि G2 phase हेर्न आउने हो त होइन नि त। त्यो भएर हामीलाई त छिटो, त्यो एउटा क्वेसन यति सजिलो आउँछ, which of the following cell is which of the following plant is best to study mitosis अथवा सेल साइकल भनेर सोध्थ्यो। हाम्रो 12 क्लासमा पढ्ने is root tip of onion is answer थियो है त।
अनि
भनेपछि अब यो भयो। अब तिमीहरूले हेर त, अब यो 24 आवरमा पनि तिम्रो के गरिरहेको छ भन्दाखेरि एउटा चाहिँ हामीले के गर्यौँ, यो प्रिपेरेसन हुने फेज भन्छ, त्यसलाई इन्टरफेज भन्ने पढ्यो। के बाबु इन्टरफेज भनेपछि 24 आवरमा पनि इन्टरफेज भनेको के त लङ्गेस्ट हो। हेर इन्टरफेजलाई एकदम धेरै टाइम लाग्छ, that is के त लङ्गेस्ट अफ इन्टरफेज। अनि अब यो प्रिपेयर भइसकेपछि डिभाइड हुनको लागि टाइम लाग्दैन, त्यो एउटा अर्को चाहिँ के हुन्छ त एम फेज भन्ने हुन्छ, माइटोटिक फेज, this is के त सर्टेस्ट हो। हेर भनेपछि तिम्रो चाहिँ सर्ट माइटोटिक फेज अनि लङ के हुन्छ त तिम्रो इन्टरफेज। भनेपछि तिम्रो एबाउट 90%, त्यही भएर हामीले के गर्छ 90% भनेर चाहिँ एबाउट तिम्रो चाहिँ इन्टरफेजमा जान्छ र एबाउट चाहिँ 10% टाइमहरू केमा जान्छ त, सरी 10% टाइमहरू केमा जान्छ त माइटोटिक फेजमा जान्छ होइन। भनेपछि इन्टरफेजमा धेरै टाइम लाग्छ, माइटोटिक फेजमा चाहिँ के हुन्छ थोरै टाइम लाग्छ। अब यो इन्टरफेजमा पनि तिम्रो यो G1 phase is variable, important question आउँछ, इट्स के हो त भ्यारिएबल। सो अब यो G1 phase भनेको हुन्छ नि कति रमाइलो, कहिले G0 फेजमा बस्दो रहेछ, कहिले इमिडिएटली सेल साइकलमा जान्छ, कहिले तिम्रो वर्षौँ लाग्दो रहेछ। भनेपछि G1 phase is के त मोस्ट भ्यारिएबल फेज हो। त्यही भएर तिम्रो यो इन्टरफेजमा पनि तिम्रो हुन्छ नि G1 phase is के त लङ्गेस्ट हो। हेर यो चाहिँ जेनरली हामीले लङ्गेस्ट टाइम चाहिँ यसमा स्पेन्ड हुन्छ। अब यो इन्टरफेज पछि तिम्रो सिन्थेटिक फेज भनेको टाइम लाग्छ यसलाई पनि टन्नै, भनेपछि तिम्रो चाहिँ के हो त एस फेज आउँछ। यो एस फेज भनेपछि के हो बाबु लङ, र तिम्रो चाहिँ यो जुन G2 phase छ त्यो भनेको जस्ट रेस्ट्रिक्सनहरू चेक गर्ने हो, यता ठिक छ कि छैन सबै गरेर जा त भनिदिने हो। भनेपछि तिम्रो अर्को के आउँछ त G2 phase. र यो G2 phase भनेको के हो के हो त यो सर्ट हो, यो चाहिँ के हो त सर्ट भयो। भनेपछि बिर्सिँदैन, यसमा अर्डर फलो गरिदिउँ। अब यो टाइमको क्वेसन आउँछ, त्यसमा अर्डर फलो गरिदिउँ। के अर्डर फलो गरेर G1 is G1 then S then के हो त G2। त्यहाँपछि तिम्रो सर्टेस्ट भनेको यसलाई बनाइदियो, यो माइटोटिक is shortest. भनेपछि हाम्रो फाइनली के भयो भन्दाखेरि सेल डिभिजन हुँदाखेरि G1 phase भनेको के हो त लङ्गेस्ट, then तिम्रो के हुन्छ सिन्थेटिक फेज टाइम लाग्छ, then G2 पनि टाइम लाग्छ, सबै कुरा टाइम लाग्यो भने तिम्रो फ्याट्टै भइहाल्ने भनेको त एम फेज। भनेपछि यो अर्डर चाहिँ फलो गर्ने है, यो अर्डर फलो गर्ने सेल साइकलमा तिम्रो कुन सेल साइकल कतिको हुन्छ भन्ने क्वेसन आउँछ, एन्सर चाहिँ यसरी लाउने। अनि भनेपछि यहाँसम्म केही कन्फ्युजन छ? टाइममा कन्फ्युजन छ कि छैन? अब
छैन सर।
छैन, टाइममा चाहिँ के छ त कन्फ्युजन छैन हैन। अब टाइममा कन्फ्युजन छैन। अब एउटा कुरा मैले बुझाउन सकेँ भने सबै कुरा क्लियर हुन्छ जस्तो लाग्छ मलाई। अब नानी बाबुले के बुझ्नु पर्यो भन्दाखेरि अब हेर है, अब यो एउटा सेल छ, सेलभित्र न्युक्लियस छ, हेर यो चाहिँ एउटा न्युक्लियस हो। अब यो न्युक्लियसभित्र चाहिँ तिम्रो के छ 23 पेयर अफ के छ क्रोमोजोम छ, 23 पेयर्स अफ के छ क्रोमोजोम छ। भनेपछि पेयर भनेको जोडा हो। भनेपछि अब तिमीहरूले मान अब क्रोमोजोम नम्बर 1 छ, मैले हरियोले लेखाएको छु भनेपछि क्रोमोजोम नम्बर 1 तिम्रो कहाँ कसरी बसेको हुन्छ थाहा हुँदैन क्या। अब जस्तै क्रोमोजोम नम्बर 2 म अलिक केले गर्छु रेडले बनाउँछु, क्रोमोजोम नम्बर 2 चाहिँ यस्तो छ, यसको होमोलोगस क्रोमोजोम चाहिँ यहाँ छ यसरी। होमोलोगस भनेको सेम के बाबु फङ्सन गर्ने तर डिफ्रेन्ट ओरिजिन भनेको एउटा मम्मी एउटा ड्याडीबाट आएको। अब मानौँ क्रोमोजोम नम्बर चाहिँ 3 बनाएँ मैले, त यो 3 बनाउँदाखेरि 3 नम्बरको क्रोमोजोम चाहिँ एउटा चाहिँ यहाँ रहेछ यसरी, अर्को 3 नम्बरको यहाँ छ भनेपछि त यसरी बसाएको छ क्रोमोजोम। अब यसलाई त कसरी डिभाइड गर्न सकिन्छ? सकिँदैन नि, यसलाई डिभाइड गर्न सक्दैनौँ हामी, त्यो त इक्वली डिभाइड हुँदैन, यति पनि मिस्टेक हुनु हुँदैन। त्यही भएर त्यसलाई हामी के गर्छौँ भन्दाखेरि पहिला डिभाइड गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ हामी के गर्छौँ, सबैले के गर्नुपर्छ एकै ठाउँमा ल्याएर राख्नु पऱ्यो। र सबैले एकै ठाउँमा ल्याएर राख्नको लागि तिमीले हेर त यो न्युक्लियस भयो। अब यो न्युक्लियसमा हामीले के गर्ने, सबै होमोलोगस क्रोमोजोमहरूले एकै ठाउँमा ल्याएर राख्ने है। जस्तै अब यो छ होइन, अब जस्तै यो होमोलोगस क्रोमोजोमहरू राख्यो एउटा, त्यहाँपछि अब अर्को छ नि, त्यो अर्को मानमा हरियोले बनाएको छ भने चाहिँ त्यसलाई पनि के गर्ने एकै ठाउँमा ल्याएर यसरी राख्ने। त्यहाँपछि त्योपछि अर्को के छ निलोले बनाएको छ होइन, ओके सो निलोले बनाएको क्रोमोजोम पनि यसरी ल्याएर राख्ने, बल्ल डिभाइड गर्न सजिलो हुन्छ क्या। अब यसरी गरेको छ भने यो जुन स्टेज छ यसलाई चाहिँ हामी के भन्छ माइटोटिक फेजमा मेटाफेज भनेको यो भयो। भनेपछि मेटाफेज भनेको तिमीहरूको रिफरेन्स पोइन्ट हो। अब मेटाफेजमा चाहिँ के हुनुपर्छ भन्दाखेरि तिम्रो क्रोमोजोमहरू सबै बिचमा आएर बस्नुपर्छ, होमोलोगस क्रोमोजोमहरू। अब मेटाफेजमा चाहिँ आएर बसिसकेका हुनुपर्छ भनेपछि don't be Kalidas, प्रोफेजमा चाहिँ के हुन्छ स्टार्ट हुनु पर्यो। प्रोफेजमा पनि तिम्रो के हुन्छ त हुन्छ नि बिचमा चाहिँ आइसकेका हुनु पर्यो, त्यहाँ चाहिँ मेटाफेजमा चाहिँ आइपुगे आउनु पर्यो। भनेपछि यो फोटो हेर, अब यो फोटोबाट चाहिँ हाम्रो के हुन्छ डिभाइड हुँदाखेरि एउटा मेटाफेज भन्ने आउँछ। मेटाफेजमा चाहिँ क्रोमोजोमहरू के हुन्छ इक्वेटर प्लेनमा आएर बस्छ, द्याट्स मेटाफेजको रिफरेन्स भयो। इक्वेटर प्लेनमा आउँछ भने प्रोफेजमा चाहिँ के हुनु पर्यो आइसकेका हुनु पर्यो, के अरे आउन सुरु गर्नु पर्यो। अब यो क्रोमोजोमलाई चाहिँ तानेर लानु छ भने तिम्रो यो सेन्ट्रियोल भन्ने जुन छ नि त्यो अपोजिट पोलमा पुगिसकेका हुनुपर्छ। मेटाफेजमा अपोजिट पोलमा पुगेको छ भने तिम्रो चाहिँ प्रोफेजमा के हुन्छ अपोजिट पोलमा जाँदैछ भन्ने बुझ्नु पर्यो। यहाँबाट चाहिँ सुरु भइसक्यो हिँड्नलाई, मेटाफेजमा त पुगिसकेको छ, हिँड्नलाई सुरु भइसकेको छ भने बन्न कम्प्लिट कहाँ बनिसक्यो G2मा। G2मा कम्प्लिट बनिसकेको छ भने चाहिँ मेजर सबै साइन्थेसिस केमा हुनुपर्छ डुप्लिकेसन चाहिँ एस फेजमा। भनेपछि सेन्ट्रियोलको डुप्लिकेसन के भयो एस फेजमा भयो। डुप्लिकेसन कम्प्लिट भनेर सोध्दैन, इन्ट्रान्स हो यो तिम्रो चाहिँ, त्यो भएर सेन्ट्रलको डुप्लिकेसन केमा हुन्छ एन्सर एस फेज हो। तर खास के हो त एस फेजमा हुन्छ र कम्प्लिट हुनको लागि चाहिँ G2 phase पनि चाहिन्छ। भनेपछि मेजर हुन्छ नि सबै बनिसकेको हुन्छ, तर कम्प्लिट 100% चाहिँ G2 फेजमा सबै कुरा 100% सकिया हुनुपर्छ क्या। भनेपछि तिम्रो चाहिँ G2 फेजमा बनिसक्यो, भनेपछि प्रोफेजमा के भयो त अपोजिट पोलमा हिँड्न थाल्यो, मेटाफेजमा के भयो त अपोजिट पोलमा पुग्यो भने चाहिँ घोक्नै पर्दैन। अब यो पछि तिमीलाई हेर त यो सेन्ट्रलबाट यो यसरी आउने फाइबरहरूको नाम के हो त स्पिन्डल फाइबर हो। र यो स्पिन्डल फाइबरहरू तिम्रो यो क्रोमोजोमहरूलाई सेन्टरमा ल्याउने रोल चाहिँ स्पिन्डल फाइबरको हुन्छ हैन। अब यो स्पिन्डल फाइबर चाहिँ कम्प्लिट बनिसकेको छ मेटाफेजमा, भनेपछि मलाई भन्नु बन्न सुरु गर्यो केमा प्रोफेजमा सुरु गर्यो भने यसको पोलिमराइजेसन सुरु भयो केमा G2 फेजमा। पोलिमराइजेसन सुरु G2 फेजमा भएको थियो भने तिम्रो चाहिँ के हुन्छ त सिन्थेसिस अफ ट्युबुलिन प्रोटिन केमा हुन्छ एस फेजमा हुन्छ। सो सिम्पल हेर, एस फेजमा सिन्थेसिस, G2 फेजमा चाहिँ तिम्रो के हुन्छ कम्प्लिट, प्रोफेजमा चाहिँ स्ट्रक्चर पोलिमराइजेसन सुरु भएर के भयो त बन्न थालिसक्यो, त्यहाँपछि मेटाफेजमा के भयो त कम्प्लिट भयो। र यो एना भनेको बायोलोजीमा के हो त सेपरेट हो, तिमीहरूको ब्रेकअपलाई के भन्छ एनाफेज।
भनेपछि एनाफेजमा चाहिँ तिम्रो के हुन्छ, अब यिनीहरूको बाँकी रहेको के हुन्छ, चुट्टिन्छ, कम्प्लिट हुन्छ, के हुन्छ टेलोफेजमा चाहिँ चुट्टेर आफ्नो आफ्नो ठाउँमा पुग्छ। साइटोकाइनेसिस भनेको टोटली के हुन्छ, दुईवटा इन्डिपेन्डेन्ट सेल हुन्छ। अनि यसरी चाहिँ हाम्रो के हुन्छ, सेल साइकल कम्प्लिट हुन्छ। अब यसलाई चाहिँ म डिटेलमा पढाउँछु, तिमीहरूलाई नोट दिन्छु, किताब पनि पढ्छु, तर यो कहानी चाहिँ बिर्सिनु भएन क्या। सब कहानी कसरी सुरु गऱ्यौँ भन्दाखेरि नानी बाबुहरूले अब यो फोटो हेर्ने र यो फोटो हेरेर चाहिँ मलाई भन्नु त, यो जुन हाम्रो माइटोसिसमा छिरेको सेल छ नि यो वाला के, यो G2 फेजमा त्यहाँ र यो सेल कम्पेयर गर्दाखेरि मलाई भन क्रोमोजोमको नम्बर कति छ ल भन, सेम कि फरक? यो एउटा सेल हेर न, एउटा डटर सेलमा
सेम छ sir.
Yes, chromosome number is same छ भाइ। क्रोमोजोम नम्बर is के छ हेर त, यो एउटा यो दुईवटा भयो, अथवा यसको कुरा गऱ्यो भने एउटा दुईवटा भनेपछि क्रोमोजोम नम्बर is के भयो त, सेम भयो। त्यो that is दुई थियो दुई नै छ। त्यहाँपछि डिएनएको कुरा गर र यो डिएनएको कुरा गर्दाखेरि डिएनएको अमाउन्ट बिकम्स के त हाफ होइन, तिम्रो यहाँनिर चाहिँ डिएनए डबल थियो 4A भनेपछि डिएनए बिकम्स के त 2A भनेपछि डिएनए के भयो त हाफ भयो। डिएनए हाफ भयो भने तिमीले हेर त क्रोमेटिडको कुरा गर, क्रोमेटिड पनि अब के भयो त हाफ भयो है, क्रोमेटिड पनि के भयो त हाफ भयो। भनेपछि अब नानी बाबुहरूले क्वेसन पढ्दाखेरि एकदमै धेरै स्टुडेन्टले के गर्छ भन्दाखेरि माइटोटिक डिभिजनमा चाहिँ क्रोमोजोम नम्बरको नम्बर के हुन्छ भन्छ, answer is so simple, same हुनुपर्छ। अनि डिएनएको अमाउन्ट is के हुनुपर्छ हाफ, किन भन्दाखेरि हामीले कम्पेयर भनेको माइटोसिस त यति फेज हो नि त यति, त्यसले योसँग कम्पेयर गर्ने हो, योसँग कम्पेयर गर्ने त सब डामाडोल हुन्छ। माइटोसिस भनेको यो सेल, यो डिभाइडिङमा छिरेको यो सेल is के हो त मदर सेल हो, र as compare to mitotically enter भएको cell amount of DNA is half हुन्छ, क्रोमोजोम नम्बर is के हुन्छ सेम हुन्छ। अनि फेरि अब यो डटर सेल बन्यो एन्ड अगेन यो डटर सेल फङ्सनल हुनुको लागि ग्रो हुनुपर्छ, त्यही भएर यो G1 phase भयो। G1 फेजमा चाहिँ फुल्ली फङ्सनल भएपछि त्यो चाहिँ डिभिजनमा गयो भने G0 phase भयो, फेरि डिभिजनमा जान्छ भने it should get synthesis of main तिनवटा कुरा, डिएनए भनेपछि हिस्टोन र डिएनए, अनि तिम्रो चाहिँ अर्को के हुनु पर्यो सेन्ट्रियोल, र अर्को के हुनु पर्यो त स्पिन्डल फाइबर, किनकि यति त चाहिन्छ भनेपछि यो कुरा भयो, यतिसम्म तिमीले बुझ्छ। अब नानी बाबुहरूले अर्को के सोध्छ भन्दाखेरि अब तिमीलाई हुन्छ नि एउटा coiling of DNA, uncoiling of DNA भनेर तिमीहरूलाई तनाव हुन्छ। र अब यो सबै फेजहरू त अब क्वेसनतिर लागौँ है त, कसरी क्वेसन आउँछ भन्दाखेरि which of the following is हुन्छ नि तिम्रो त longest phase of cell cycle, के होला यसको एन्सर? इन्टरफेज र माइटोटिक फेजमा के लाउँछ?
इन्टरफेज।
इन्टरफेज। इन्टरफेजमा पनि लङ्गेस्ट is के हो त?
इन्टरफेजको पनि लङ्गेस्ट भनेको छ G1 phase.
G1 phase हो है, एकोर्डिङ टु इन्ट्रान्स, होइन भने खास एस फेज हो। अब यो डिपेन्ड गर्छ कुन सेल पढेको, त्यही भएर हामीलाई इन्ट्रान्समा चाहिँ नाम निकाल्नु छ, त्यही भएर G1 phase is के हो त लङ्गेस्ट भयो। Which of the following is shortest of cell cycle, पुरैमा सबसे सर्टेस्ट फेज is कुन?
Mitotic phase, M phase.
Yes, mitotic phase is के हो त सर्टेस्ट फेज भनेर यो याद गर। भनेपछि तिमीहरूलाई अब क्वेसन आउने भनेको एउटा टाइमको बारेमा आउँछ, यो सबले जान्यो, यहाँ डाउट। अब सेकेन्ड क्वेसन आउँछ तिम्रो प्रोटिन साइन्थेसिसको बारेमा, कुन फेजमा प्रोटिन साइन्थेसिस हुन्छ भन्ने सोध्छ। ओके, सब नानी बाबुले भन्न protein synthesis takes place in interphase.
S phase.
Yes, पहिला चाहिँ इन्टरफेज, बेस्ट is के हो त इन्टरफेज भनेको प्रोटिन साइन्थेसिस हुने फेज हो। अब प्रोटिन भन्ने बित्तिकै त मिलियन्स अफ प्रोटिन हुन्छ र कुन प्रोटिनको कुरा गरिरहेको छ त्यो त दिनु पऱ्यो नि त क्वेसनले, त्यो एउटा क्वेसन राम्रोसँग पढ भनेपछि तिम्रो चाहिँ everything is synthesize in interphase र त्यसमा पनि हाम्रो सेल डिभिजनमा चाहिने प्रोटिन भनेको चाहिँ मेनली के हो त हिस्टोन प्रोटिन, सेकेन्ड is के हो ट्युबुलिन प्रोटिन र स्ट्रक्चर भनेको माइक्रोट्युबुल र यो के भन्छ सेन्ट्रियोल एन्ड के हो त स्पिन्डल फाइबर भनेपछि यिनीहरूको साइन्थेसिस के हुन्छ एस फेजमा। भनेपछि सेल साइकल त सेल डिभिजन पढाएको छ, त्यही भएर अनि तिम्रो के भन्छ maximum protein synthesis occur in which of the following phase of cell cycle, answer is के हो त एस फेज हो। अब एस टिपिकल हुनु पऱ्यो तिमीलाई, एकदम स्पेसिफिक हुनु छ भने डिएनए हिस्टोन सेन्ट्रियोल बनाउने ट्युबुलिन प्रोटिन केमा हुन्छ एस फेजमा साइन्थेसिस हुन्छ। ओके, भनेपछि प्रोटिनमा गाह्रो छैन। सेकेन्डमा चाहिँ तिम्रो सोध्छ ग्रोथ भनेपछि अब मलाई भन्नु नामबाटै ग्रोथ भनेपछि सेलको सेल हुन्छ नि, सेल साइकलमा चाहिँ सेलको ग्रोथ हुने चाहिँ म्याक्सिमम् कुनमा हुन्छ भनेपछि एन्सर is के भयो त G1 phase भयो। एस फेजमा पनि सेल ग्रो गरिरहेको छ नि, किन प्रोटिन साइन्थेसिस भएपछि साइज बढ्छ, साइज बढ्नु भनेको ग्रोथ हो, G2 फेजमा पनि ग्रोथ हुन्छ, नहुने होइन भनेपछि यो पुरै के हो त ग्रोथ फेज हो। तर तिमीहरूले चाहिँ ग्रोथ चाहिँ स्पेसिफिक भएर भन्नु पर्दाखेरि ग्रोथ हुने is S phase हो, प्रोटिन साइन्थेसिस हुने चाहिँ एस फेज हो, टाइमको कुरा त मिलिहाल्यो। अब यहाँसम्म चाहिँ केही पनि डाउट छैन। अब यो क्रोमोजोम नम्बर कहाँ कति हुन्छ त्यो चाहिँ बुझ्यो, एस फेजमा डबल हुन्छ के DNA chromosome is throughout the cell cycle chromosome number is constant, के पनि फरक।
Sir maximum growth of cell कुन फेजमा हुन्छ?
G1 फेजमा, G1मा चाहिँ सेल अर्गानेल डबल हुन्छ किनकि यो न्युक्लियस त जहिले पनि सेम हुन्छ र यो साइटोप्लाजमको ग्रोथ हुने हो। र अब यो सेलहरू फङ्सनल हुनु छ भने G1 phase भनेको त कम्पलसरी कुनै पनि सेलमा G1 phase हुनैपर्छ क्या, किनकि ग्रोथ फेज भएन भने तिम्रो चाहिँ के हुन्छ, तिम्रो सेलले फङ्सनल काम गर्दैन।
भनेपछि तिम्रो चाहिँ G1 फेजमा ग्रोथ त हुनै पर्यो। अब मलाई भन, एउटा बच्चो सेल छ, यो भर्खरै आएको यो दुइटा चाहिँ डटर सेल छ। अब यो डटर सेल फङ्सनल हुनको लागि चाहिँ के बनाउनु पर्यो? सेल अर्गानेल बनाउनु पर्यो। फङ्सनल हुनको लागि त सेल अर्गानेलको सिन्थेसिस नभइकन कसरी काम गर्छ त नि? सेल अर्गानेलको सिन्थेसिस त हुनै पर्यो, लाइक गल्जीहरू, इआरहरू भनेपछि तिम्रो चाहिँ ग्रोथ हुनु पर्यो केमा त? G1 फेजमा। अनि सेल अर्गानेलहरू चाहिँ तिम्रो के हुन्छ त? म्याक्स सेल अर्गानेलको ग्रोथ केमा हुन्छ त? G1 फेजमा हुन्छ। ओके, अब त्यहाँपछि नेक्स्ट क्वेसन।
सर,
हजुर,
जिनट फेजको बारेमा भनिदिनु न।
ओके, जिनट फेज भनेको यस्तो भन्यो। अब जिनट फेज भनेको कस्तो भयो भन्दाखेरि यस्तो भयो क्या। अब जस्तै फर इक्जाम्पल, ओके, मैले चाहिँ लिभर डोनेट गरेँ, लिभर डोनेट गरेँ, तिमीलाई अलिकति लिभर दिएँ होइन। लिभर दिएपछि त्यो बाँकी रहेको पार्ट चाहिँ त्यो लिभरको सेलले चाहिँ बनाउँदै जाने हो। भनेपछि मानौँ यो चाहिँ तिमीहरूको लिभरको सेल छ र यो डिभाइड भएर तिम्रो चाहिँ के भन्छ त? डटर सेल बन्यो। लिभरको सेलहरू डिभाइड भएर सानो डटर सेल बन्यो। भनेपछि यो डटर सेल is के हो त? फुल्ली फङ्सनल हुँदैन। These are के हो त? नन फङ्सनल। भनेपछि यिनीहरूले त काम भर्खरै त डिभाइड भएर बन्यो। भनेपछि अब नन फङ्सनल डटर सेलहरू तिम्रो फङ्सनल हुनु छ भन्ने अब यिनीहरू चाहिँ के हुन्छ त? ग्रो हुनुपर्छ। फङ्सनल हुनुको लागि यिनीहरूमा चाहिँ के हुनुपर्छ? ग्रोथ। र यो ग्रोथ चाहिँ के को हुनुपर्छ? साइटोप्लाजमको ग्रोथ हुनु पर्यो। साइटोप्लाजमको ग्रोथ भनेको एभ्रिथिङ साइटोप्लाजममा। अब यो ग्रोथ भएपछि अब यो के हुन्छ त? फङ्सनल हुन्छ। र यो फङ्सनल हुँदाखेरि तिम्रो के हुन्छ भन्दाखेरि दुईवटा सेल छ नि त, एउटा सेल चाहिँ तिम्रो के हुन्छ? डिभिजनमा जान सक्छ र अर्को सेल के हुन्छ त? तिम्रो चाहिँ अब लिभरको सेलको काम गर्छ कि लिभर सेलको काम गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छ? जिनोट फेज भनेको यो भयो। अझै सजिलो चाहिँ बोटनीबाट पढ्दा सजिलो हुन्छ। बोटनीमा चाहिँ यो के हो बाबु? मेरिस्मेटिक सेल हो। यो के हो त? मेरिस्मेटिक सेल हो, डिभाइड गर्छ। मेरिस्मेटिक सेल डिभाइड भएर कतिवटा सेल बन्छ? दुईवटा डटर सेल बन्यो। दुईवटा डटर सेल बनेपछि एउटा डटर सेल चाहिँ दुइटै ग्रो गर्नुपर्छ। दुइटै ग्रो गर्दाखेरि एउटा चाहिँ के हुन्छ? ग्रोथमा जान्छ अनि अर्को चाहिँ के हुन्छ त? डिफ्रेन्सिएट भएर डिफ्रेन्ट स्ट्रक्चर बन्छ, लाइक प्यारेन्काइमा। भनेपछि मलाई भन्न, प्यारेन्काइमाको सेल is living कि dead?
Living.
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 Okay, living. प्यारेन्काइमाको sale is dividing कि non dividing?
Dividing.
Dividing नि।
Parenchyma normally non dividing.
Non.
Parenchyma त पर्मानेन्ट टिस्यु हो नि त, नन डिभाइडिङ। अनि भनेपछि प्यारेन्काइमा लिभिङ छ, नन डिभाइडिङ छ र प्यारेन्काइमाको सेलले के गर्छ? फङ्सन स्टोरेजको काम गर्छ। भनेपछि यो सेल के हो त? जिनट फेजमा छ। अनि जब फेरि तिम्रो चाहिँ सेकेन्डरी ग्रोथ हुनुपर्छ, त्यो बेलामा यो सेलहरू फेरि तिम्रो डिभिजनमा जान्छ भने त्यसलाई सेकेन्डरी मेरिस्टेम भनेर पढायो। ओके, सब यतातिर चाहिँ बुझ्नलाई ठिकै छ, नबुझ्नलाई त्यहाँसम्म नपुग। अहिले चाहिँ मलाई क्लियरली तिमीहरूले सेल साइकलको बारेमा भोलि मैले सर रिडिङ मात्र लगाइदिन्छु अनि डिभिजन सुरु गर्छु डाइरेक्टली। मजाले बुक पढ, यो 12 क्लास पनि काम लाग्ने कुरा हो होइन। त्यही भएर अब इन्टरफेस के हो होइन, तिम्रो यो कहाँ कहाँ सिन्थेसिस लेखाएको छ, कुनै बुकमा लेखेको नमिल्ला मलाई भोलि क्रस क्वेसन गर। अनि अहिले चाहिँ सिम्पली एउटा कहानी हुनु पऱ्यो, ग्रोथ हुन्छ सेल, ग्रोथ भएपछि जिनट फेजमा जान्छ भने लिभिङ फङ्सनल हुन्छ, अथवा त्यो डिभिजनमा जान्छ भने त्यसले चाहिँ डिएनए डबल बनाउनु पर्छ, सिन्थेसिसको काम गर्नुपर्छ, एस फेज भयो, एस फेज कम्प्लिट हुन्छ, स्टिल त्यो चाहिँ के हो त? G2 phase भयो। Then हाम्रो केमा जान्छ त? डिभिजन फेजमा। डिभिजन फेज चाहिँ पढ्न बाँकी छ, प्रोफेज मेटाफेज यो सबै डिटेलमा पढाइदिन्छु। सो इन जेनरल यो के हो त? सेल साइकल भनेको यो भयो है। ओके, अब भन त बाबु, हात उठाइरहेको छौ, नेम।
सर। सर, त्यो आज लाइन कटेको थियो अघि 10 मिनट क्लास नै गर्न सकिनँ। आजको भिडियो हालिदिनु भन्नु ल।
हस् हस् हस्, भिडियो त दिनदिनै आउनुपर्छ तिमीहरूको, दिनदिनै भिडियो चाहिँ आइराख्नुपर्छ। हिजो मैले भनेको थिएँ, अब दादाले के गर्नुभयो, नभए म त आज नेम जाँदैछु, त्यो म भनिदिइहाल्छु गएर। ओके सब
ओके सर, अब इक्जाम स्टार्ट हुन्छ नि, अब डे टु डे गरिदियो भने अलि राम्रो हुन्छ।
सर सुन्नु नि सर।
हस् हस् हस्,
सर हाम्रो एनइबीको बुकमा पनि सर के दिएको छ भने सर त्यो बुकमा कलेजको बुकमा चाहिँ सिन्थेसिस अफ त्यो सेन्ट्रियोल्सहरूको डुप्लिकेसन चाहिँ एस फेज नहालेर सर G2 phase हालिदिन्छ सर।
हुन्छ।
G2 फेजमा हालेको छ तर एस फेजमा हुन्छ बाबु। सिन्थेसिस डुप्लिकेसन एस फेजमा, त्यसको लागि चाहिँ मैले यो धेरै रिफरेन्स लिएको हुन्छ, तर एनइबीको बुकमा छ भने चाहिँ we should discuss second एन्सरको लागि मात्र, तर कन्सेप्टको लागि त अब हामीले एमबिबिएसदेखि लिएर एभ्रिथिङमा यही नै हो। तर तिम्रो चाहिँ यो कम्प्लिट हुन्छ भनेर लेखाएको छ भने चाहिँ G2 मिल्छ। तर मैले के भनेको थिएँ, सिन्थेसिस यहाँ हुन्छ अनि यहाँ डुप्लिकेसन सुरु हुन्छ, तर यो सेल साइकल एक्ज्याक्टली यो पछि यो भन्ने हुँदैन, त्यहाँपछि कम्प्लिट हुने चाहिँ सबै कुरा कम्प्लिट चाहिँ G2 फेजमा हुन्छ कि। तर यो डिएनए रेप्लिकेसन चाहिँ यहीँ कम्प्लिट भएको हुन्छ, किनकि डिएनए रेप्लिकेसन कम्प्लिट हुन्छ, बाँकी रहेको प्रोटिनहरूको सिन्थेसिस भनेको एस फेजमा बन्ने मेजोरिटी, अनि तिम्रो चाहिँ थोरै बाँकी चाहिँ यहाँ G2 phase हुन्छ होइन, थोरै साइकल हो नि त, टाइम धेरै हुँदैन, G2 फेजमा पनि कम्प्लिट हुन्छ भनेर पढाएको। ठिकै छ, एकचोटि म एनइबीको बुक पनि हेर्छु नि त आज। तर हुन त फेरि त्यही हो है, त्यो एनइबीको बुक भनेको अब के गर्ने, हामीले डिसिसन त लिनु पऱ्यो नि त एक्जामको लागि, किनकि एक्जाम त फेरि एनइबीको अनुसार क्वेसन आउँछ, त्यही भएर अनि त्यसको लागि चाहिँ फेरि एउटा कन्क्लुजन निकालौँ ल।
सर सुन्नु नि
सर, ट्युबुलिन पनि G2 फेजमा सिन्थेसाइज हुन्छ लेखेछ त मोड्युलमा।
सर, टर्न
ट्युबुलिन प्रोटिन भने ट्युबुलिन प्रोटिन, ट्युबुलिन भनेको त यस्तो हो नि त, ट्युबुलिन प्रोटिन भनेको त सेन्ट्रियोल बनाउनलाई ट्युबुलिन चाहिन्छ भनेपछि सेन्ट्रियोल डबल भएपछि ट्युबुलिन त झन् अगाडि बन्नुपर्छ, किनकि डबल हुनुभन्दा अगाडि त पहिला त कम्पोनेन्ट बनाउनु पर्यो।
लेखेछ। हजुर।
त्यही भएर tubulin protein for complete answer is tubulin protein for spindle fiber भनेको छ भने चाहिँ स्पिन्डल फाइबर भनेको अलिक पछि बन्छ कि, तर त्यो भोलि त यो पढाउँछु नि म एक एक गरेर। Tubulin protein for spindle fiber चाहिँ स्टिल केमा हुन्छ त, G2मा चाहिँ सिन्थेसाइज हुन्छ भनेर लेख्दै आयो कि। त्यो चाहिँ तिम्रो भनेको मतलब ट्युबुलिन प्रोटिन त सिलिया बनाउँछ, फ्ल्याजेला बनाउँछ, माइक्रोट्युबुलहरूले के भन्छ ट्युबुलिन प्रोटिन माइक्रोट्युबुल बनाउँछ, अनि सेन्ट्रियोलहरू बनाउँछ, स्पिन्डल फाइबर बनाउँछ। तर स्पिन्डल फाइबर बनाउने जुन ट्युबुलिन प्रोटिन हुन्छ त्यसलाई चाहिने tubulin protein still get synthesize in के हो त, G2 phase. तर सेन्ट्रियोल डुप्लिकेसन केमा हुन्छ, एस फेजमा। भनेपछि ट्युबुलिन प्रोटिन त एस फेजमा त बन्नै पर्यो, किनकि सेन्ट्रियोल त ट्युबुलिन प्रोटिनले बनाएको हुन्छ नि त, अस्ति सेलमा पढाएको थियो हामीले। त्यही भएर यो सेलमा कन्फ्युज नहुने, क्वेसन प्र्याक्टिस पनि गराउँछु म, अनि हामीले के गर्छौँ मोड्युल पनि कम्पेयर गर्छौँ, अनि यता पनि पढ्छौँ विथ रिफरेन्स है त। ओके।